थोरै यो रोग तथा किरा, रोग र किराहरूको बारेमा पहिलो पत्रमा चाहिँ आएका क्वेसनहरूको कसरी सल्भ गर्ने र दोस्रो पत्रमा योसँग सम्बन्धित एन्सरहरू कसरी लेख्ने त हैन, रोगको पहिचान के हो, त्यसको लक्षण के हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने, ती कुराहरू कसरी लेख्ने र किराहरूको बारेमा के कसरी उत्तर लेख्ने भन्ने छ। यसको बारेमा आज छलफल गर्छौँ। ल मैले सबभन्दा पहिला तपाईँहरूलाई किराहरूको बारेमा चाहिँ पढाउँछु है, यता ध्यान दिनु होला। ल किरा, हामीले किराको बारेमा कसरी अध्ययन गर्ने त भन्नेतिर जाउँ। एमसिक्यूमा चाहिँ जस्तो अमेरिकन फौजी किराको व्यवस्थापन कसरी लेख्ने अथवा के अरे सरी रिटर्नमा, र एमसिक्यूमा अमेरिकन फौजी किराको खन्च अवस्था के हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने हो, त्यो पाटोको एन्सर कसरी लेख्ने हो त भन्ने सम्बन्धी चाहिँ हामीले महत्त्वपूर्ण छलफल गर्नेछौँ। अब यहाँ सुन्नु होला, किरा प्रकृतिमा अब इन्टोमोलोजी त हामी सबैलाई थाहा छ होइन त। इन्टोमोलोजी भनेको के हो त्यो भनिराख्न पर्दैन, तपाईँलाई सबैलाई थाहा छ। कीट विज्ञान, त्यसको परिभाषा लोकसेवा पढ्ने विद्यार्थीलाई आवश्यक छ जस्तो लाग्दैन, तैपनि मैले तपाईँहरूलाई थोरै यो किराको पहिला एकदम सटिक परिचयको कुराहरू बताउँछु, त्यसपछि हामी जाउँला। अब यो यहाँ सुन्नु होला, अब हाम्रो चाहिँ क्लासको पाटो अगाडि बढ्छ। हामीले अब इन्टोमोलोजी तपाईँहरू आइएसएजी बिएसएजी जे पढ्नु भएको छ, जेटिए जे पढ्नु भएको छ, साइन्सै पढे पनि इन्टोमोलोजी भन्ने शब्दलाई बुझ्नु भएको छ होइन। इन्टोमन र लोगस अथवा लोजी भन्ने पछाडि जुन वर्ड छ यसलाई कीट विज्ञान भन्छन् होइन। एउटा कुरा सठिक यो सामान्य यस्ता वर्डको मात्र यसको तपाईँलाई शब्द छुट्याएर व्याख्या गर्दैन, किनभने हामी एकदम पढेर आएको छौँ होइन। कोहीले जेटिए पढेको होला, कोहीले आइएससी जे पढे पनि यसको बारेमा यो शब्द कहाँबाट डाइभर्ट भएको के हो भन्ने कुरा सबै थाहा छ। तैपनि मैले के कन्सेप्ट बुझाउन चाहेँ भने तपाईँले बुझ्नै पर्ने कुरा यो पछाडि लोजी भन्ने शब्द आउँछ भने अथवा यस्तो वाइ खालको के पछाडि वाइ टाइपको लोजी नोमी यस्तो खालको शब्द आउँछ भने यिनी शब्दहरू ग्रिक वर्ड हुन्। त्यो भएर ल्याटिन पनि कस्तो हो भने यो ग्रिक भाषाबाट उत्पत्ति भएको शब्द हो। तर अपवादमा कहिलेकाहीँ कुनै त मिल्दैन, तैपनि के बुझ्नु होला भने यसरी पछाडि लोजी आउने शब्दहरू छन् भने ती सबै ग्रिक भाषाबाट आएका हुन्। अपवादमा हाम्रो जो फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञान पोमोलोजी हो, यो पोमोलोजी चाहिँ अब यो ल्याटिनै भन्छन् यसलाई, हुनुपर्ने त ग्रिक हो तर अपवादमा ल्याटिन हो। सामान्य यो एकदम कन्सेप्ट र पछाडि कल्चर आएका शब्दहरू फेरि ल्याटिन हुन्। र यो इन्टोमोलोजी जुन शब्द छ यो कीट विज्ञान किराहरू सम्बन्धी अध्ययन गर्ने शास्त्र हो र यो शब्द चाहिँ ल्याटिन के अरे ग्रिक भाषाबाट अथवा ग्रिक शब्द हो, ग्रिक भाषाबाट आएको शब्द अथवा ग्रिक वर्ड हो भन्ने कुरा बुझ्नु होला। यदि पछाडि कल्चर भन्ने टाइपको आउँछ भने यो चाहिँ ल्याटिन भाषाबाट आएको। अपवादमा कुनै कुनै चाहिँ अब नहुन पनि सक्छ, जस्तो पोमोलोजी हुनुपर्ने त ग्रिक हो नि, तर यो ल्याटिन हो, त्यति कुरा बुझ्नु होला। र हामीले अब किरा भनेको के हो त त्यो कुरालाई बुझौँ। किरा हुनको लागि एउटा त इन्टोमोलोजी कीट विज्ञान त्यो सम्बन्धी अध्ययन जसलाई सन्धिपाद समुदाय पनि भन्छन्, हामीले नेपाली प्राय पढ्दैनौँ। सन्धिपाद किराहरूको समूहलाई चाहिँ सन्धिपाद समुदाय भन्ने गरिन्छ। यो सन्धिपाद समुदाय किराहरू सम्बन्धीको जो एउटा समूह छ किराको होल समूह, त्यसलाई चाहिँ सन्धिपाद समुदाय भन्ने गर्छन्। यो कुरा पनि याद गर्नु होला होइन। हो यो सन्धिपाद समुदाय अथवा इन्टोमोलोजी जुन छ यस अन्तर्गत पर्ने प्राणीहरू किरा हुन्। जस्तो हामीले किरा भन्दैमा त्यो किरा हुँदैन। प्रकृतिमा चाहिँ हामीले कुनै जीवलाई किरा त भन्न सक्छौँ। कर्णालीमा एउटा क्वेसन आएको थियो, कतिले याद गर्नु भएको छ, तलका मध्ये कुन किरा होइन भनेर त्यहाँ साङ्लो माकुरा के के आएको थियो होइन। हो त्यो बेला चाहिँ साङ्लो किरा हो तर माकुरा किरा होइन, किनभने किरामा हुनुपर्ने त्यसमा गुण छैन। हो त्यो भएर सबभन्दा पहिला हामीले चाहिँ किराको बारेमा बुझौँ। किरा हुनको लागि चाहिँ त्यसको शरीर तीन खण्ड परेको हुनुपर्छ। शरीर तीन खण्ड, जसमा चाहिँ टाउको, छाती र पेट। किराको चाहिँ प्राय अङ्गहरू छातीबाट विकास हुन्छ है, त्यो अहिले म भनौँला होइन। त्यसपछि खुट्टा तीन जोडा भनेको छवटा हुन्छ होइन, पखेटा दुई जोडा र एन्टिना जसलाई सिङ भन्छन् त्यो चाहिँ एक जोडा। यो यस्तो खालको कुनै प्राणी भेटियो भने त्यो किरा हो। यो मध्ये कुनै यिनी यस्तो मध्ये संरचना मिल्दैन भने त्यो चाहिँ किरा होइन। जस्तो शरीर तीन खण्ड परेकै हुनु पर्यो, जसमध्ये चाहिँ एउटा टाउको, छाती र पेट गरी तिनवटा हुन्छ। प्राय किराहरूको इक्जाममा तपाईँलाई सोध्छ नि, हेड हो ठिक छ।
त्यो भएकोलाई के भन्ने त, यो त्यही त किरा भयो। किरा के हुनु पर्यो भने शरीर तीन खण्ड परेको हुनु पर्यो, एउटा टाउको, छाती, पेट हुनु पर्यो, त्यसका खुट्टा 6वटा हुनु पर्यो, मतलब कि 3 जोडा हुनु पर्यो होइन, पखेटा 2 जोडा 4वटा हुनु पर्यो, त्यसको एन्टिना जो सिङ भन्ने हुन्छ त्यो 1 जोडा वा 2टा हुनुपर्छ क्या। हो त्यो मिल्यो भने त्यो किरा हो। योभन्दा फरक संरचनामा अथवा फरक आकार प्रकारमा पाइयो भने त्यो चाहिँ किरा होइन। र किरा हुनको लागि यति कुराहरू हुनुपर्छ। सबभन्दा पहिला हामीले सामान्य बुझौँ। म तपाईँलाई अहिले यो त सामान्य कन्सेप्ट नपढे पनि हुन्थ्यो वास्तवमा, तर बुझेकै राम्रो, किनभने इक्जाममा सोधिरहेको छ। मैले तपाईँलाई क्वेसन सोधेँ, जस्तो मौरीहरूको त इक्जाममा सोध्छ, एकचोटि तपाईँलाई के सोधेको थियो भने मौरीको कुन खुट्टाले परागहरू बोक्छ, यो किराहरूको खुट्टाको विकास केबाट हुन्छ, छाती कि पेटबाट? इक्जाममा धेरैपल्ट सोधेको क्वेसन हो यो, छाती हो, यहाँनिर लेखा अलिकति बुझेको छैन। किराहरूको खुट्टा र पखेटाको विकास कहाँबाट हुन्छ? छातीबाट हुन्छ कि टाउकोबाट त हुने कुरै भएन, केबाट हुन्छ भनेर धेरैपल्ट इक्जाममा आएको हुन्छ। हो यो कुरा पेटबाट हुँदैन, कुनै कुनै किराहरूको चाहिँ पेटबाट खुट्टाहरू आउँछन् भन्ने छ, तर वास्तवमा चाहिँ पखेटा र खुट्टा छातीबाट विकास हुन्छ। छातीबाट बुझ्नु होला, पखेटा पनि छातीबाट विकास हुन्छ, खुट्टा पनि छातीबाट विकास। जस्तो मौरीको त खुट्टाको धेरै भूमिका छ होइन, पछाडिको खुट्टाले चाहिँ परागहरू बोक्ने, अगाडिको खुट्टाले छाती सफा गर्ने, अनि बिचको खुट्टाले के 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 अरे एन्टिना सफा गर्ने, अगाडिकोले बिचकोले के के गर्ने भन्ने हुन्छ। हो त्यसरी किराहरूको खुट्टा चाहिँ र पखेटा छातीबाट विकास हुन्छ। कतिवटा आउँदो रहेछ नि त, खुट्टा चाहिँ 3 जोडा, 6वटा, पखेटा चाहिँ 2 जोडा, यो छातीबाट विकास हुन्छ। धेरैले यो कुरा बुझ्दैनन् कि, किनभने पेटैबाट भयो होला भन्ने पनि लाग्छ, पेटबाट हुँदैन, तर कुनै कुनै किराहरूको चाहिँ पेटबाट पनि हुन्छ भन्ने गरिएको छ। यसरी यो आकार प्रकारमा आयो भने त्यो किरा हो। यिनीमध्ये कुनै एउटा मात्रै भिन्नता भयो भने त्यो किरा। जस्तो माकुरा, माकुरामा के हुन्छ भने न त्यसको शरीर 3 खण्ड परेको छ, त्यसका खुट्टा पनि अलिक बढी हुन्छन् होइन, त्यसको यो पखेटा पनि छैन, एन्टिना पनि मिलेको छैन भने त्यो वास्तवमा किरा होइन। जस्तो गडेउला, गडेउला हेर्दा त अब त्यो किरै भन्छौँ हामीले, तर गडेउलाको न खुट्टा न शरीर 3 खण्ड परेको छ, त्यो आकार प्रकारमा छैन भन्न त किरा भन्न पाइयो। हो तिनीहरू भनेको कुनै प्राणी हुन् क्या, तिनीहरू जीव हुन्, एनिमल। अब तिनीहरू चाहिँ हुन त एनिमल त सामान्य एनिमलै भए होइन, सामान्य साना खालका, त तिनीहरू चाहिँ यो किराको संरचना अथवा किराको परिभाषामा चाहिँ पर्दैन। किरा भन्न त पाइयो, किरा भन्न पाइयो, तर किराको परिभाषामा तिनीहरू समेटिनन्। भन्न त माकुरा पनि किरै भन्न पाइयो, मित्र किरा त भन्छौँ हामीले होइन, त्यो कुराहरू बुझ्नु होला। हो त्यसले गर्दा यति कुराहरू चाहिँ सामान्य तरिकाले बुझ्न पर्यो। किरा हुनको लागि यति यति कुराहरू मिलेको हुनुपर्छ। यति नै म तपाईँलाई धेरै कुरा बताउँछु, नेटलाई परिपक्व बनाउनु होला। रोग र किराको बारेमा यति क्लियर बनाइदिन्छु कि तपाईँहरूलाई लेखनसिपमा पनि त्यसलाई एकदमै सपोर्ट पुग्छ र एमसिक्यूमा त झन् धेरै नै सपोर्ट पुग्छ। यो त सामान्य यो परिभाषा मात्रै हो, यो नपढे पनि हुन्छ हामीले। यति कुरा यो सामान्य किरा हुनको लागि यो चाहिन्छ र हामीले इन्टोमोलोजी मात्रै बुझेका हुन्छौँ। यसलाई अर्को हामीले चाहिँ किराहरूको समुदायलाई सन्धिवाद समुदाय भन्ने गरिन्छ। यो सन्धिवाद समुदाय भनेर बुझ्नु होला। अनि तपाईँहरू अब आइक्यू के पढ्दा खाम्ची खाम्जी यस्ता त पढ्नुहुन्छ होइन, कुन समुदायको के हो, कुन भाषा कुनले के भन्छ, कसको भाषालाई के भन्छ, कसको पुरोहितलाई के भन्छन्, त्यो पढिराख्नु भएको हुन्छ। त्यसले गर्दा किराहरूको चाहिँ सन्धिवाद समुदाय रहेछ है भन्ने पनि बुझ्न पर्यो। यदि सामान्य कन्सेप्ट चाहिँ बुझ्ने हो। अब मैले एउटा क्वेसन तपाईँहरूलाई लेख्छु, तपाईँले के बुझ्नुभयो र के बुझ्नु भएन भन्ने कुरा एउटा सामान्य है, धेरै गाह्रो त होइन, एकदम सजिलो। तलका मध्ये कुन चाहिँ मित्र किरा हो भन्ने क्वेसन छ। कहिलेकाहीँ क्वेसन काट्ने मान्छेले अब फरक तरिकाले बुझिदियो भने त फरक हो, तर यो क्वेसनमा हेर्नु होला तलका मध्ये कुन चाहिँ मित्र किरा हो भनिएको छ। हुन त दुवै हो, किनभने क्वेसन काट्ने मान्छेले कहिलेकाहीँ दुवै पनि मान्न सक्छ, तर यहाँ किरा भनेको भएर माकुरा चाहिँ वास्तवमा किराको मित्र जीव हो है। फेरि तलका मध्ये कुन चाहिँ मित्र जीव हेरेर यो किराको ठाउँमा कुन चाहिँ मित्र जीव हो भनेको भए त दुवै हुन्थ्यो, जीव भनेको दुवै हुन्थ्यो, किनभने माकुरा जीव त हो नि, फेरि प्राणी त हो। हो तलका मध्ये कुन चाहिँ मित्र जीव हो भनेको भए दुवै हुन्थ्यो, माकुरा पनि त मित्र जीव हो होइन। स्त्री स्वभावको खबरले लेडीबर्ड बिटल पनि मित्र जीवै हो। तर यहाँ किरा भनेको भएर किरा चाहिँ अब यो माकुरा त किराको परिभाषामा त पर्दैन, स्त्री खबरले पर्ने यसको एन्सर चाहिँ। तर यदि जीव भनेको भए दुवै हुन्थ्यो होइन। हो त्यो भएको हुनाले हो यसको चाहिँ स्त्री खबरले, किनभने यो किरा माकुरा चाहिँ वास्तवमा किरा होइन कि, म मित्र जीव कुन हो भनेको भए चाहिँ दुवै ठिक थियो, माकुरा पनि मित्र जीव हो, स्त्री स्वभावको खबरले मित्र जीव हो। तर मित्र किरा कुन हो भन्दा चाहिँ भन्न मिल्दैन कि स्त्री खबरले हो। कहिलेकाहीँ क्वेसन काट्ने मान्छेले मित्र किरा दुवैलाई मान्नेलाई एउटा कुराहरू, उसको क्वेसन काट्ने मान्छेमा त्यो कुराहरू त भर पर्ला, तर पनि सामान्यतया हाम्रो नर्मल्ली बुझाइ र यथार्थ बुझाइमा भन्नुपर्दा मित्र किरा त स्त्री खबरले मात्रै हो, तर मित्र जीव भनेको भए माथिका दुवै हुन्थ्यो। यति कुरालाई चाहिँ सामान्य उसमा बुझ्नु होला है त। किरासँग जोडिएका केही महत्त्वपूर्ण शब्दावलीहरूको बारेमा चाहिँ मैले यहाँनिर भन्छु है त। यहाँ सुन्नु होला, यहाँनिर केही लेखिएको छ, यिनी शब्दावलीहरू प्रत्येक किरासँग जोडिएका छन्। यिनी पहिला यिनको कन्सेप्ट बुझौँ, अनि बल्ल म किराको अर्डरमा जान्छु। ठिक छ, यता सुन्नु होला। अब चाहिँ पार्थेनोजेनेसिस, यो पार्थेनोकार्पी र पार्थेनोजेनेसिस उस्तै कुरा हो। के हुँदो रहेछ भने प्लान्टतिर चाहिँ पार्थेनोकार्पी भनेको यो बुझ्नु होला है। यहाँनिर प्लान्टतिर जस्तो प्लान्टमा चाहिँ पार्थेनोकार्पी भनेको के हो भने परागसेचन नभएरै फलको विकास हुने, जस्तो केरा अथवा सिडलेस बिरुवाहरू, जस्तो आँपको सिडलेस जात, अम्बाको सिडलेस होइन, अङ्गुरको सिडलेस, तिनीहरूमा के हुन्छ भने पार्थेनोकार्पी हुन्छ। पार्थेनोकार्पी भनेको परागसेचन नभएरै फलको विकास हुन सक्ने हो, त्यो प्लान्टतिर हुन्छ होइन। प्लान्टतिर चाहिँ पार्थेनोकार्पी हुन्छ। एनिमलमा के हुन्छ भने पार्थेनोजेनेसिस, त्यो भनेको गर्भाधान नगरिकन नै बच्चा जन्माउन सक्ने, भालेको समागम बिना, भालेसँगको सहवास बिना नै बच्चा जन्माउन सक्ने किराहरू, जस्तो मौरी। यो मौरीमा के हुन्छ भने मौरीले सिधै भाले नलागिकन बच्चा जन्माउन सक्छ कि। मौरी यस्तो प्राणी हो, उसले भाले नलागेर पनि बच्चा जन्माउन सक्छ। जस्तो मौरीले भाले नलागेको अन्डाबाट भाले जन्माउँछ कि, गर्भाधान नभएको अन्डाबाट भाले जन्मिन्छ नि मौरीको। जस्तो कुनै कुनै लाहीले पनि त्यो हुनसक्छ, कुनै कुनै लाही किराहरूमा पनि त्यो गुण हुन्छ होइन, कुनै कुनै लाहीले पनि त्यस्तो खालको चाहिँ स्वभाव देखाउँछन्, कुनै कुनै प्रजातिको लाहीले पनि त्यो गर्दो रहेछ होइन, कुनै कुनै कत्ले किराहरूले प्रायः चाहिँ यो मौरीहरूमा हुन्छ। मौरी, भमरा, बार्लाहरूमा के हुन्छ भने भाले नलागेर नै बच्चा जन्माउन सक्ने गुण हुन्छ तिनीहरूमा है। यति कुरा हो। लाही कत्ले पनि हुन्छ। लाही कत्ले कुन लाही कत्ले पनि त सबै प्रकारको हुन्छ कि, यो तिन प्रकारकै हुनसक्छ। लाहीमा त यो तिनै प्रकार, लाही त कस्तो अहिले भन्छु, लाहीको बारेमा भन्छु। ल यसरी के बुझ्नु होला भने पार्थेनोजेनेसिस भनेको गर्भाधान नगरिकन नै बच्चा जन्माउन सक्ने, जस्तो मौरी होइन, भमरा, लाही, कत्ले, यिनीहरूमा चाहिँ यो खालको रहन्छ भने यसलाई हामीले के भन्छौँ? पार्थेनोजेनेसिस। पार्थेनोकार्पी भनेको प्लान्टतिर हुँदो रहेछ। प्लान्ट भनेको त बुझ्नुहुन्छ बिरुवातिर होइन, केराहरूमा चाहिँ यसरी परागसेचन नभएर फलको विकास हुन्छ भने त्यसलाई चाहिँ हामीले पार्थेनोकार्पी भन्छौँ। तर एनिमलमा पार्थेनोजेनेसिस भने चाहिँ एउटै कुरा, एनिमलमा भाले चाहिने भएन, उतापट्टि परागसेचन हुनु पर्दैन बिरुवातिर चाहिँ हो। यसरी मौरीमा चाहिँ एकदम यसको बेस्ट इक्जाम्पल मौरी हो। रातो कुमिला पनि हुनसक्छ। मौरी चाहिँ यसको एकदमै जो हाइमेनोप्टेरा अर्डरका छन् नि किराहरू, प्रायः त्यसमा हुन्छ कि। मौरीमा त ठ्याक्कै पत्ता लाग्छ नि, किनभने मौरीमा के छ त, भाले लागेकोबाट रानो र कर्मी जन्मिन्छ, भाले लागेको अन्डाबाट रानो र कर्मी जन्मिन्छ भने भाले नलागेकोबाट भाले जन्मिन्छ नि। अब भाले नलागेकोबाट त जन्मियो नि त भाले, त्यो भएर पार्थेनोजेनेसिसमा त्यस्तो। ल अहिले चाहिँ सहभागिता बढेछ, अघि तपाईँहरूको नेट थिएन क्या, अहिले 755 छन्। ल यो लिङ्क सेयर गरौँ त, 800 भन्दा बढी टोली पुर्याउँ। ल भक्रान लिङ्क तपाईँहरूले कता कता छन् साथीहरू, ग्रुपहरू, भक्रान जहाँ जान्छ लिङ्कलाई सेयर गरेर 800 भन्दा बढी सहभागिता पुर्याउनु त। ल टोली भ्याट्टोभुट्टो लागिहालौँ है। ल यसो अलिकति लिङ्कलाई बढाइदिउँ। ल ठिक छ, यता सुन्नु होला। अनि त्यसपछि अब यो ओभिपेरस, यो ओभिपेरस भनेको चाहिँ प्राय हाम्रो किराहरूमा म्याक्सिमम् यही हुन्छ। प्राय यो किरा जगतमा चाहिँ अथवा सन्धिपाद समुदाय, मैले अघि तपाईँलाई जुन सन्धिपाद समुदाय भनेको थिएँ, सन्धिपाद समुदायमा पर्ने किराहरू अन्तर्गत चाहिँ प्राय यो ओभिपेरस एकदम बढी हुन्छ। ओभिपेरस भनेको नर्मल प्रक्रिया, जस्तो किराहरूले के गर्छन्, अन्डा बनाउँछन्, अन्डाबाट बच्चा, अन्डाबाट अब कसैले प्युपा बनाउँछ, लार्भा बनाउँछ, जे बनाए पनि अन्डा बनाउने, अन्डा पार्ने प्राणीहरू ओभिपेरस हुन्, जसले अन्डा पार्छ, जसले अन्डाबाट आफ्नो सन्तानलाई फैलाउँछ। अन्डाबाट पनि सन्तान फैलाउने दुईटा प्रक्रिया छ, एउटा कताको होलोमेटाबोलिजम र अर्को चाहिँ हेमिमेटाबोलिजम भन्ने हुन्छ। यसरी दुईटा प्रक्रिया हुन्छ अन्डाबाट पनि होइन, त्यो म भन्छु अहिले। ओभिपेरस भनेको अन्डाबाट बच्चा बनाउने हो, यो प्रायः धेरै किराहरूमा हुन्छ भने भिभिपेरस भनेको सिधै बच्चा जन्माउने, अन्डै पार्न नपर्ने। यो लाहीमा यो तिनटै हुन्छ कि। लाई यस्तो खतरा किरा रहेछ कि लाई उसले प्रकृतिमा चाहिँ धेरै आहारा भेटायो भने उसले सिधै बच्चा बनाउँदो रहेछ कि। भिभिपेरस छ नि, जस्तो मानव प्रकृतिमा प्रशस्तै खानेकुरा छ भने त्यसलाई त छिटो खान पर्यो भनेर उसले सिधै बच्चा बनाउन सक्दो रहेछ कि, सिधै अन्डा नपारिकन उसले बच्चा बनाउन सक्दो रहेछ भिभिपेरस यस्तो। अनि कहिलेकाहीँ उसले के पनि गर्दो रहेछ भने लार्भा फेज अन्डा पारे पनि त्यो लार्भा र प्युपा नबनाइकन सिधै वयस्क पनि बनाउन सक्दो रहेछ बच्चाबाट भने कति बेला अन्डा लार्भा प्युपा पनि बनाउन सक्दो रहेछ। लाई भनेको सबै प्रकारको हुन्छ है। लाईले चाहिँ आहारा उसले खानेकुराको आधारमा चाहिँ के गर्छ भने सिधै बच्चा पनि पार्न सक्दो रहेछ। प्रशस्तै खानेकुरा छ भने त त्यसलाई छिटो सिद्ध्याउनु पर्यो, त्यो बेला उसले के गर्छ सिधै अन्डा के अरे बच्चा जन्माउँछ। अनि कहिलेकाहीँ के गरिदिन्छ भने लाईले जस्तो प्रकृतिमा आहारा चाहिँ ठिकै छ तर त्यो धेरै छैन भने उसले अन्डा बनाउँछ, अन्डाबाट बच्चा, बच्चाबाट वयस्क बनाउँछ। कहिलेकाहीँ आहाराको कमी छ भने उसले अन्डाबाट लार्भा, लार्भाबाट प्युपा बनाउँछ, किनभने प्युपा त होल्ड गर्न सकिन्छ नि त, हो प्युपालाई त खानेकुरा दिन पर्दैन भनेर चाहिँ त्यो हुन्छ। ल यसरी यो भनेको चाहिँ गर्भाधान नभएर किराहरूले सन्तान बनाउने हो। यो ओभिपेरस भनेको अन्डा उत्पादन गर्ने, यो चाहिँ के अरे सिधै बच्चा जन्माउने। अब यो होलोमेटाबोलिजम भनेको मेटामोर्फिक त तपाईँहरू बुझ्नुहुन्छ पक्कै पनि। यो जीवनचक्र किराहरूमा वास्तवमा तीन प्रकारको रूपान्तरण हुन्छ है। एउटा त रूपान्तरण नहुने पनि छ, जस्तो सिल्भर फिसमा त्यो हुँदैन। यो सामान्य यो अहिले हामीले पछि पनि बुझ्छौँ। होलोमेटाबोलिजम भनेको कम्प्लिट, जहाँ चाहिँ के हुन्छ भने एक अन्डा हुन्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, प्युपाबाट एडल्ट हुन्छ। यस्तो खालको किराको जीवन कम्प्लिट पूर्ण रूपान्तरण हुन्छ, यसलाई लाइफ साइकल कम्प्लिट हुन्छ नि किराहरूमा। अन्डा अहिले त्यो हामी पछि अर्डरमा पढ्छौँ है त्यसका धेरै कुराहरू। होलोमेटाबोलिजम भनेको जसले अन्डाबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट बनाउँछ, यसरी चारवटा चरणमा उसको जीवनचक्र पुरा हुन्छ भने हो त्यस्ता किराहरूलाई किराहरूको जीवनचक्र चाहिँ होलोमेटाबोलिजम भयो, कम्प्लिट मेटामोर्फी भन्छ त्यसलाई होइन, त्यस्तो भयो। अब इन्कम्प्लिट भनेको अपूर्ण, जसलाई चाहिँ हेमी मेटाबोलिजम अथवा हेमी मेटाबोलस भन्छ। यो भनेको कस्तो भने इन्कम्प्लिट, यसमा चाहिँ अन्डा हुन्छ होइन, अन्डाबाट निम्फ हुन्छ, बच्चा हुन्छ, बच्चाबाट एडल्ट हुन्छ सिधै। यसमा चाहिँ तिनवटा मात्रै चरण हुन्छ। यो हेमी मेटाबोलस भनेको चाहिँ अपूर्ण रूपान्तरण, जीवनचक्रमा चाहिँ चारवटा चरण आउँदैन। यसमा लार्भा र प्युपा हुन्छ, यसमा लार्भा र प्युपाको ठाउँमा निम्फ हुन्छ, एकैचोटि बच्चा आउँछ। त्यस्ता किराहरू के हुन् हामी अहिले सबै पढ्छौँ होइन, त्यो कुरामा तपाईँलाई सबै पढाउँछु हो। यो भनेको complete life cycle, complete metamorphic भयो, यो भने इन्कम्प्लिट भन्ने भयो है त। यो कुराहरू चाहिँ बुझ्नु होला। त्यही हो, कम्प्लिट र इन्कम्प्लिट नै भन्ने हुन्छ र त्यसलाई हामीले हाम्रो शब्दमै होलो मेटाबोलिजम र हेमी मेटाबोलिजम भन्छौँ। यो भनेको कम्प्लिट मेटामोर्फिक भयो, यो भनेको इन्कम्प्लिट मेटामोर्फिक, जसमा चाहिँ सिधै अन्डाबाट बच्चा, बच्चाबाट वयस्क आउँछ भने यसमा अन्डा लार्भा प्युपा हुँदै वयस्क जान्छ। यति कुराहरू चाहिँ बुझ्नु होला। सामान्य म तपाईँलाई बुझाएको, अहिले यसको धेरै कन्सेप्ट हामी पछि बुझ्छौँ। अब यो किराहरू कति धेरै प्रकारका भाग वनस्पति खान्छन् भन्ने आधारमा तीन प्रकारको छ। मोनोफेगस, मोनोफेगस किरा भनेको कस्तो, मोनो भनेको त सिङ्गल हो नि, हामी जस्तो मोनोपोली मार्केट भन्छौँ होइन, जो मोनो जस्तो मोनोकल्चर भन्छौँ होइन, एकल खेती, मोनो भन्ने बित्तिकै एउटा हो कि। त्यस्तो खालको किराहरू जसले कुनै खास बिरुवाको पनि अझ खास भाग उस्तै पऱ्यो भने एउटा मात्रै बिरुवालाई आक्रमण गर्ने किराहरू मोनोफेगस हुन्। जुन किराहरूले कुनै खास एउटा मात्रै बिरुवा उस्तै पऱ्यो, त्यसको पनि एउटा कुनै खास भाग के, जस्तो कफीको सेतो गवारो, कफीको सेतो गवारोले कफी मात्रै खान्छ, उसले कफी अरू केही पनि खाँदैन, तर कफीको पनि उसले डाँठ मात्रै खान्छ कि। जस्तो धानको गवारो, धानको गवारो येलो स्टेम बोरर जुन छ त्यसले धान मात्रै खान्छ, अरू केही पनि खाँदैन। मकैको गवारो, गोलभेडाको गवारो हो, तिनीहरू भनेका मोनोफेगस हुन्, तिनीहरूले एउटा बाली खान्छन्, एउटा बालीको पनि अझ खास कुनै भागलाई अट्याक गर्छन् भने तिनीहरू चाहिँ एउटा मात्रै स्पेसिस रहने कुराहरू त्यो के भयो, मोनोफेगस किराहरू भयो होइन, जसले एउटा मात्रै बिरुवालाई आक्रमण गर्छ। ओलिगोफेगस भनेको कस्तो भने फेरि त्यो प्रजातिका चाहिँ विभिन्न बिरुवालाई आक्रमण गर्न सक्छ। जस्तो भँदारलाई, स्याउको भँदारलाई किराले के गर्छ भने स्याउ पनि खान्छ उसले, नास्पति पनि खान्छ, आरू पनि खान्छ भने उसले फेरि आँप खाँदैन, त्यो समूहमा पर्ने चाहिँ खायो कि। स्याउ भनेको त रोजासिया फ्यामिली हो, त्यसमा पर्ने वनस्पति खान सक्ने हो। जस्तो सिट्रसिल्ला किराले सुन्तला, कागती, जुनार खान्छ भने हो सिट्रसिल्ला, सिट्रसिल्ला किराले आँप खाँदैन, उसले स्याउ खान, उसले के खान्छ भने सुन्तला जात फलफुलमा रहेका बिरुवाहरू चाहिँ खान सक्छ भने हो त्यो फ्यामिलीमा पर्ने बिरुवाहरू एकभन्दा बढी बिरुवा खान सक्छ भने त्यो ओलिगोफेगस। कुनै एउटा मात्रै बिरुवा खान्छ भने त्यो मोनोफेगस। पोलिफेगसमा त जे पनि खान्छ, जस्तो अमेरिकन फौजी किरा, लाहीहरू, कत्लेहरू, यिनीहरू भने त पोलिफेगस, जे पनि खान सक्ने होइन, धेरै बिरुवाहरूमा आक्रमण गर्न सक्ने किराहरू चाहिँ पोलिफेगस भनेर हुन्छ। ल यसरी यो किराहरूको सामान्य एउटा चाहिँ परिचयको पाठलाई बुझ्नु होला। यो चाहिँ एउटा परिचय जस्तो मात्रै भयो। सलह त्यो धेरै किराहरू हुन सक्छन् यस्ता।
ल, यो सामान्य परिचय हो, यो इक्जाममा नसोध्ला पक्कै पनि, तर बुझ्दा चाहिँ राम्रो हुन्छ। कफीको सेतो गवारो प्योर मोनोसियस के अरे मोनोफेगस। किन मोनोफेगस हो भने त्यसले कफीलाई मात्रै आक्रमण गर्छ, अरूलाई गर्दैन क्या। कफीको रातो गवारो पनि मोनोफेगस हो। ल, यसरी किराहरूको बारेमा हामीले पहिला त किरालाई चिन्न पर्यो, कस्तो आकार प्रकारको प्राणी किरा हो, त्योसँग जोडिएका केही शब्दावली बुझ्न। अब हामी किराहरूको व्यवस्थापन र पहिचान कसरी गर्ने भन्नेमा जान्छौँ। खास टपिकमै हामी छिरेकै छैनौँ, त तपाईँलाई परिचय मात्रै भनेको मैले। अब हामी स्पेसल टपिकतिर चाहिँ जान्छौँ है त। ल, यति कुराहरू बुझ्नु होला। अब इक्जाममा चाहिँ एमसीक्यू बेसमा कस्ता किराहरूको व्यवस्थापन कसरी लेख्ने र रिटन क्लासमा चाहिँ कस्तो उत्तर लेख्ने त, त्योतिर जाऊँ। किराहरू पढ्दा अर्डर त्यसको वर्गबाट पढ्यो भने सम्भवतः मैले अब ग्यारेन्टी नै त नभनौँ, तर तपाईँहरूको इक्जाममा क्वेसन बिग्रिन्न। धेरै पटक के आएछ भने एकचोटि गण्डकीमा खुम्री किराको खन्चो अवस्था के आएछ, कतै राइस हिस्पाले कसरी क्षति पुर्याउँछ भन्ने आएछ, कतै लाहीले कसरी क्षति पुर्याउँछ भन्ने आएछ, कतै चुस्ने किरालाई कस्तो विषादी प्रयोग गरिन्छ भन्ने आएछ, कतै लाहीलाई कस्तो विषादी प्रयोग गर्ने के हो के हो जिगज्याग टाइपको भइरहेको हुन्छ। त्यसलाई हामीले कसरी बुझ्ने हो त, त्यो कुरा म बताउँछु। अर्डर भनेको वर्ग, वर्ग भनेको उस्तै प्रकृतिको किरालाई एउटा उसमा राखिन्छ क्या। जस्तो हामी विभिन्न जात जातिको मान्छे छौँ नि, अन्यथा चाहिँ नहोस् है, थोरै मैले यो बुझाउनलाई त्यो इक्जाम्पल त्यता ढाल्न खोजेको। चौधरी समुदायमा पर्ने सबै जातको कल्चर प्राय मिल्छ। तपाईँलाई कति लाग्छ, चौधरीका दहित भन्ने जात छ होइन, चौधरीमा दहित भन्ने हुन्छ एउटा, राजवंशी पनि एउटा चौधरी हो होइन। त्यसपछि अरू के के हुन्छन् चौधरीका त धेरै जातहरू हुन्छन् नि, त्यो प्राय जुनसुकै जेसुकै जात होस् चौधरी समुदायको कल्चर मिल्दो हुन्छ कि। दलित समुदायको कल्चर प्राय मिल्दो हुन्छ, क्षेत्रीयहरूको मिल्दो हुन्छ, बाहुनको त्यस्तै मिल्दो हुन्छ, ठकुरीको मिल्दो हुन्छ। यथार्थ कुरा हो कि होइन? हो, राजवंशी भन्ने हो। त्यसले गर्दा यो कल्चर मिल्छ क्या। तपाईँहरूकोतिर के हुन्छ, हाम्रोतिर बाहुन जातिहरूको प्राय संस्कार उस्तै हुन्छ, तिनीहरू बोल्ने, तिनीहरूको व्यवहार, तिनीहरूको भेदभाव, तिनीहरूको सद्भाव, तिनीहरूको भाषा, धर्म सबै कुरा लगभग मिल्दो हुन्छ। चौधरीको प्राय उनीहरूले खानेकुराहरू, उनीहरूको चाडपर्व प्राय मिल्दो हुन्छ नि, हो कि होइन? यथार्थ कुरा त त्यही हो। किरामा पनि त्यही हो कि हो। किराहरू पढ्दा हामीले अहिलेसम्म चाहिँ विश्वमा 29वटा किराहरूको अर्डर चाहिँ पत्ता लागेको छ भन्ने छ। 29मा हामीले सबै पढ्दैन, हाम्रो इक्जामको लागि महत्त्वपूर्ण अर्डर भनेको 5-6वटा पढे पुग्छ, 29वटा हामीले पढ्दैन, बेकार यो तपाईँको दिमाग मात्रै ह्याङ हुने हो। 29वटा अर्डर पढ्न आवश्यक, हामीले 4-5वटा अलि अति महत्त्वपूर्ण चाहिँ अर्डरको बारेमा पढ्छौँ, धेरै अर्डर पढ्न आवश्यक छैन। विश्वमा चाहिँ अथवा यो पृथ्वी जगतमा 29 प्रकारका चाहिँ अर्डरमा किराहरू पाइन्छन् भन्ने छ, जसमध्ये सबभन्दा ठुलो अर्डर हो कोलेप्टेरा। कोलेप्टेरा जसलाई हामीले खपटे भन्छौँ, यो सबभन्दा बिगेस्ट अर्डर हो, सबभन्दा ठुलो वर्ग कोलेप्टेरा। तर प्रकृतिमा पाइने किराहरूमध्ये सबभन्दा धेरै क्षति पुर्याउने किराहरू केमा छन् भने लेपिडोप्टेरा, पुतली। हेर्नु सुन्नु होला है अलिकति म तपाईँ। अब हामी बल्ल चाहिँ खास टपिकमा जान्छौँ। अहिले सहभागिता पनि बढेको छ, हामी 791 छौँ। ल ल लिङ्क अलि पठाउँ त, 800 भन्दा क्रस गरौँ, हाम्रो टार्गेट 800 हो। ल त्यसपछि अहिले फेरि बढाउनु पर्ने भए लिङ्क सेयर गरौँला। लिङ्कलाई अलि तपाईँहरूको साथीहरू माझ पुर्याएर 800 भन्दा बढी साथी बनाइहालौँ त अलि धेरै मजा हुन्छ क्या। अलि होइन 1000 जना पुग्यो भने अझ मजा हुन्छ। जता जता तपाईँ ग्रुपहरू, वाट्सएप ग्रुप होइन, मेसेन्जर ग्रुपहरू के के छन्, इन्स्टाग्राम, टिकटक सिकटक अथवा केही गर्नुपर्छ त्यो गर्ने काम गरिहालौँ। तपाईँहरू सेयर गर्दै गर्नु, म यता पढाउँदै गर्छु होइन। ल विश्वको सबभन्दा ठुलो बिगेस्ट अर्डर भनेको कोलेप्टेरा, सबभन्दा ठुलो अर्डर कोलेप्टेरा हो। तर प्रकृतिमा पाइने किराहरूमध्ये सबभन्दा धेरै बालनाले क्षति गरेका किराहरू चाहिँ लेपिडोप्टेरा, पुतली वर्गमा पर्ने किराहरू छन् है। यो कुरा बुझ्नु होला। म त पढाउन लाग्छु जनकजी, मैले कहाँबाट हाल्नु, म त्यहाँ ध्यान दिने कुरै भएन मैले। ल प्रकृतिमा पाइने किराहरूमध्ये सबभन्दा धेरै क्षति पुर्याउने खन्चुवा किराहरू यसमा पर्छन् भने ठुलो अर्डर चाहिँ यो हो। यसमा प्रायः मित्रजीवहरू पनि छन् क्या, जस्तो बाघे खपटे, खपटे बाघे खपटे मित्रजीव हो, स्त्री स्वाहा खपटे मित्रजीव हो, अहिले जालदार खपटे ग्रिन लसुन आएको छ त्यो मित्रजीव हो, भुइँ खपटेहरू मित्रजीव हुन्, क्याराबिड बिटलहरू भए, प्रायः यसमा मित्रजीवहरू धेरै छन् के भने यसमा चाहिँ प्रायः शत्रुजीवहरू हाम्रो बालनालीमा चाहिँ क्षति पुर्याउने किराहरू यसमा पर्छन् है। लेपिडोप्टेरा ठुलो नभए पनि धेरै खन्चुवा किराहरू भएको अर्डर हो। ल हामीले पुतली वर्गबाट सुरु गर्छौँ। म लेखन सिपको पाठो पनि यति बेलै जान्छु है। पहिला यसको एमसिक्यू बेसमा भन्छु अनि लेखन सिपमा कस्तो उत्तर लेख्ने भन्ने कुरा यति बेलै भनौँ है त। पुतली सामान्यतया हाम्रो बालनालीमा क्षति गर्ने आधारमा दुई प्रकारको छ, एउटा मोथ, एउटा बटरफ्लाई।
पुतली सामान्यतया दुई प्रकारको हुन्छ। यो मोथ भनेको रात्रिचर पुतली। रात्रिचर भनेको के हो? जुन किराहरू, जुन पुतली राति मात्रै सक्रिय हुन्छ त्यसलाई चाहिँ हामीले रात्रिचर भन्छौँ भने बटरफ्लाई भनेको दिनचर, बटरफ्लाई भनेको दिनचर पुतली जुन दिउँसोमा सक्रिय हुन्छ। यो कुरा बुझ्नु होला है। पुतलीहरू दुई प्रकारको हुँदो रहेछन्, एउटा बटरफ्लाई, बटरफ्लाई भनेको दिनचर जो दिउँसोमा सक्रिय हुन्छ, अर्को चाहिँ मोथ राति। हाम्रो बालनालीमा लाग्ने किरामध्ये बटरफ्लाई खासै यसमा पर्ने किराहरूमा जस्तो बटरफ्लाई त धेरै छन्, जस्तो चितवन जिल्लामा छ नि होइन पुतली सङ्ग्रहालय हो, त्यो चितवन जिल्लामा रहेको पुतली सङ्ग्रहालयमा त कति छन् होला पुतली, सो पुतली धेरै छन् होला। तर हाम्रो बाली, हामी त बाली संरक्षणमा त के पर्ने हो भने हाम्रो बालनालीमा क्षति गर्ने पुतली पर्ने होला क्या, र हामीलाई सो पुतली किन चाहिए होइन, सोको लागि त हामीलाई पुतली चाहिएन। अब यो बालीनालीमा क्षति गर्ने बटरफ्लाई पुतलीहरू खासै छैनन्, अब पोखरामा पनि होला। एउटा बन्दाको पुतली भन्ने छ अलि है, म यति होइन फेरि धेरै छन्, र अलि बढी क्षति गर्ने बन्दाको पुतली, यसलाई इङ्ग्लिसमा भन्नुपर्दा क्याबिज बटरफ्लाई भन्छ। शब्दमा बटरफ्लाई जोडिएको हुन्छ क्या पछाडि होइन। जस्तो अनारको पुतली, पोमिग्रेनेट बटरफ्लाई, अनारको पुतली भयो। त्यस्तै कागतीको पुतली जसलाई लेमन बटरफ्लाई भन्छन् होइन। यसरी हाम्रो बालीनालीमा छिर्ने बटरफ्लाईहरू अथवा दिनचर पुतलीहरूमा यिनी किराहरू अलिक बढी देखिने हुन् र यिनी सबै पुतलीको इङ्ग्लिस वर्ड हेर्नुहुन्छ भने सबैको पछाडि बटरफ्लाई छ कि, हो कि होइन? याद गर्नु त कि बन्दाको पुतलीलाई के भन्छ? के अरे क्याबेज बटरफ्लाई, बटरफ्लाई आयो त्यहाँ पनि। अनारको पुतलीलाई पोमिग्रेनेट बटरफ्लाई, त्यहाँ पनि बटरफ्लाई आयो होइन। कागतीको पुतलीलाई लेमन बटरफ्लाई भन्छन् भने यिनी सबैको इङ्ग्लिस नेम तपाईँले याद गर्नुहुन्छ भने पछाडि बटरफ्लाई हुन्छ। सम्भवतः तपाईँलाई इक्जामको लागि है यति, फेरि तपाईँहरूको ध्यानमा के आउनु भएन भने बटरफ्लाई यति तिनवटा मात्रै होइन, के प्रकृतिमा यति मात्रै हुन्छ बटरफ्लाई, त्यति होइन, बटरफ्लाई धेरै छन्। ल अब त्यसरी त्यो भएको हुनाले यिनी पुतलीहरू दिनचर हुन्, यिनीहरू रातिमा उड्दैनन्, दिउँसोमा खान्छन् यिनीहरूले र यिनीहरू चाहिँ लाग्ने हुन्। जस्तो बन्दाको पुतली काउली बन्दा खान्छ, अनारको पुतली अनार भएको, कागती बोले कागती सुन्तला खाला, त्यो हो। अब इक्जामको लागि तपाईँले दिनचर पुतली यति पढ्दा हुन्छ, अरू चाहिन्न। म जीवन चरण गएँ। रात्रिचर पुतली त कति छन् कसो छन्, यिनीको सबैको पछाडि मोथ हुन्छ। जस्तो डिबिएम, मैले इङ्ग्लिसमा सर्टकटमा लेखेँ, डिबिएम भनेको के हो? डायमन्ड ब्याक मोथ, इटबुट्टे पुतली। काउली बन्दाको इटबुट्टे पुतलीलाई इङ्ग्लिसमा डायमन्ड ब्याक मोथ भन्छन्। सर्टकटमा डिबिएम भयो, मोथ छ पछाडि। जस्तो आलुको पुतलीलाई के भन्छन्? PTM, potato tuber moth, potato tuber moth, PTM। प्रायः जस्तो एम मोथ आइरहेको हुन्छ क्या। जस्तो फल आर्मिवम, अमेरिकन फौजी किरा भयो होइन, यस्ता धेरै किराहरू हुन सक्ने भयो। जस्तो टमाटर लिफाइनर, टिएलएम होइन, फेद कटुवाहरू भयो, गवारो। अधिकांश गवारोहरू चाहिँ पुतली हुन्, कुनै कुनै गवारो खपटी पनि हुन्। मैले एक दुईवटा मात्रै, तपाईँले बाँकी लिस्ट आफै पढ्नु होला है त। मोथहरूमा चाहिँ जस्तो डिबिएम, पिटिएम, फलार्मिवम, टिएलएम, फेद कटुवा होइन, गवारो किराहरू पर्ने भयो। गवारो यस्तो हुन्छ यहाँ बुझ्नु होला, गवारो भनेको कुनै छुट्टै किरा होइन, जुन किराले भित्र बोर गरेर खान्छ, बोर भनेको दुलो पारेर खान्छ, भित्र बसेर लुकेर खाने किरालाई चाहिँ बोरर भन्छन् गवारो होइन। कुनै कुनै गवारो खपटे पनि छन्। खपटे के के छन् म भन्छु, जस्तो कफीको सेतो गवारो त खपटे हो नि, केराको गवारो खपटे हो, केराको गवारो स्क्यारिङ बिटल भन्छ जसलाई होइन, कफीको सेतो गवारो, व्हाइट स्टिम बोरर, तिनीहरू भनेका खपटे हुन् भने म्याक्सिमम गवारोहरू पुतली हुन्। जस्तो बन्दाको के अरे गोलभेडाको गवारो पुतली हो, भान्टाको गवारो पुतली हो, मकैको गवारो पुतली हो होइन, त्यसपछि यो काउलीको पुतली हो, धानको पुतली हो, गहुँको पुतली हो, सुर्तीको पुतली हो, कपासको पुतली हो भने अधिकांश गवार केराको घुनलाई नै स्क्यारिङ बिटल भन्छन्। केराको गवारो र घुन, केराको गवारो भनेकै घुन हो। त्यो भएको हुनाले यो गवारो भन्ने बित्तिकै के बुझ्नु होला भने प्राय पुतली हुन्। स्याउको यस्तो छ, स्याउको गवारो चाहिँ अब स्याउको गवारो भनेको खपटी हो। स्याउको म अहिले भन्छु, खपटी किराको म तपाईँलाई भन्छु कि स्याउमा पनि दुईवटा छ गवारो, एउटा पुतली पनि छ खपटे, र स्याउको पपुलर गवारो खपटे म अहिले भनौँला त्यसलाई, हामीले पुतलीमा छौँ होइन, म त्यो भन्छु कि खपटेमा के के छन् भन्छु। त्यसले गर्दा यति कुरा बुझ्नु, प्राय गवारोहरू पुतली हुन्। पुतली पनि कस्ता पुतली रहेछन् त? गवारोहरू कस्ता पुतली रहेछन्? मोथ कि बटरफ्लाई? गवारो भनेको मोथ रहेछ कि बटरफ्लाई रहेछ, कस्तो हुँदो रहेछ त भने तपाईँहरू च्याट चाहिँ आइरहेको छ है, सबैले देख्नुहुन्न। मोथ हुन् क्या प्रायः है, मोथ, बटरफ्लाई खासै छैनन् गवारोहरू चाहिँ, प्रायः गवारो मोथै छन्।
यो कुरा बुझ्नु होला। हो, यति कुरा बुझ्ने। अब यिनीहरूको जीवन चक्र कस्तो हुन्छ, मैले अघि तपाईँलाई जीवन चक्रको आधारमा किराहरू तीन प्रकारको हुन्छ भनेको थिएँ, एउटा कम्प्लिट, एउटा इन्कम्प्लिट, अर्को रूपान्तरण नहुने किराहरू। जस्तो सिल्भर फिस, हेर्नु होला, यो सिल्भर फिस भने माछा हो कि होइन? एउटा थोरै यो अहिले म मेर्छु यसलाई। यो सिल्भर फिस माछा हो कि होइन? कहिलेकाहीँ झुक्क्याउँछ नि, जस्तो हामीलाई ग्रेप फ्रुट भनेको चाहिँ अङ्गुर हो कि होइन? ग्रेप फ्रुट भनेको अङ्गुर हो कि होइन? होइन। ग्रेप फ्रुट भनेको शङ्खपत्र हो कि होइन? ग्रेप मात्रै भन्यो भने अङ्गुर हो, तर ग्रेपको पछाडि फ्रुट जोड्यो भने शङ्खपत्र हो। हो, यो सिल्भर कार्प भनेको भए हुन त कस्तो मजाले मिलायो, सिल्भर कार्प त माछा हो नि फेरि, तर सिल्भर फिस यो चाहिँ किरा हो कि, यसको रूपान्तरण हुँदैन, यो रूपान्तरण नहुने किरा है त, हो किरा हो कि, यसको रूपान्तरण हुँदैन, यो चाहिँ रूपान्तरण नहुने किरा हो। ल बुझिहाल्नुहुन्छ है त। अब यहाँ सुन्नु होला, यिनी किराहरूमा के छ म तपाईँलाई मजाले भन्छु, एउटा लेखन सिपलाई काम लाग्ने गरी भन्छु, म तपाईँलाई केही कुरा लेखाउँछु पनि अहिले होइन, लेखन सिपलाई कस्तो लेख्ने भनेर यो सिल्भर फिस त्यतिको भनेको मैले अहिले एकछिन। यस्ता किराहरूको जीवन चक्रमा के हुन्छ भने अन्डा हुन्छ, अन्डा त पार्नै पर्यो, अन्डाबाट लार्भा आउँछ, लार्भाबाट प्युपा आउँछ, प्युपाबाट के आउँछ त वयस्क आउँछ है। ठिक छ, अब यता सुनौँ, ध्यान दिनु होला, सुन्नु होला। कम्प्लिट यो त अघि नै मैले बताइसकेको छु, यसलाई कम्प्लिट भन्नु परेन क्या, अब कम्प्लिटतिर नजाऊँ, किनभने मैले अघि तपाईँलाई बताइसकेँ अन्डा, लार्भा, प्युपा, वयस्क आउँछ भने के हो, कम्प्लिट हो के, कम्प्लिट मेटामोर्फिक हो होइन, पूर्ण रूपान्तरण हो, कम्प्लिट लाइफ साइकल हो होइन। किराहरूको प्युपाले कहिले पनि क्षति गर्दैन, प्युपा भनेको त अचल आराम रहने अवस्था हो। किराहरूको प्युपाले कहिल्यै बाल्न क्षति गर्दैन, किनभने प्युपा भनेको अचल, रेस्ट गर्ने, आराम गर्ने अवस्था हो। आराम गरेको बेला उसले खाँदैन। प्राय किराहरूको प्युपा माटोमा हुन्छ, कतिलाई याद, कति याद छ तपाईँलाई? लेखन चाहिँ म त्यो भएर प्युपाहरू मार्नलाई गहिरो खनजोत गरिन्छ नि, किराहरू नोक्सान, किराहरू चाहिँ लेखन चाहिँ धेरै काम लाग्छ है यो। जस्तो फल कुहाउने औँसाको चाहिँ सुन्तलामा लाग्छ नि जुनारहरूमा, हो त्यो फल कुहाउने औँसाको चाहिँ प्युपा कन्ट्रोल गर्नु पनि ठुलो उपलब्धि हो क्या, किनभने त्यसको प्युपा माटोमा हुन्छ, त्यो माटोमा रहेका प्युपालाई गहिरो खनजोत गर्यो भने के हुन्छ, मार्न सकिन्छ। त्यसले गर्दा किराहरूको हो, कसै कसै किराहरूको प्युपा त्यो कोकन बनाएर बसेका हुन्छन्, रेशमको कोकन हुन्छ नि, हो कुनै कुनै किराहरूले त्यो कोकन जस्तो बनाएर कोया बनाएर खोस्टा बनाएर पातमा अड्डेको हुन्छ, अथवा प्युपा त अड्डिनै सक्दैन। जस्तो तपाईँ रुखमा सुत्न सक्नुहुन्छ, हामी राति आराम गर्छौँ नि मजाले कोठामा सुत्छौँ यसरी, हो त्यो सुत्दाखेरि तपाईँ माथि रुखमा गएर त सुत्न सक्नुहुन्न, रुखमा गएर त खसिन्छ। हो रुखमा केही त्यही खालको व्यवस्थापन छ भने त सुतिहाल्ला, तर रुखमा त गएर रातभरि सुत्न सक्दैनौँ नि, खसिहाल्छौँ। हो किरा पनि आराम गर्ने अवस्था हो क्या, त्यो हुँदाखेरि प्रायः के अरे प्युपा चाहिँ आराम गर्ने अवस्था, त्यो भएर किराहरूको प्युपा प्रायः माटोमा हुन्छ, यो आराम गर्ने अवस्था। कुनै कुनै किराहरूको प्युपा बोटोमा पनि हुन्छ र प्युपाले कहिले पनि क्षति गर्दैन, कहिल्यै खान्न बाल्नाले, यो त अचल रहने अवस्था हो कि। र किराहरूको अन्डाले पनि कहिल्यै क्षति गर्दैन, अन्डाले त क्षति गर्ने कुरै भएन, किन त्यहाँ त त्यो त एउटा भ्रूण परिपक्व हुँदैछ त्यहाँ त, त्यो त एउटा बच्चै बनेको छैन। जस्तो तपाईँको घरमा कुखुराले अन्डा पारेको होला, त्यो अन्डाले त चारो त खाँदैन नि, त्यो अन्डा छैन, त्यो भएको हुनाले अन्डाले क्षति गर्दैन। अब यहाँ सुन्नु होला, पुतलीमा छौँ है, अरूमा छैनौँ। पुतलीको वयस्कले खाना त खान्छ, त्यो नखाएर त बाँच्दै बाँच्दैन, किनभने वयस्क नखाएर त बाँच्ने होइन। तर यसले हाम्रो बाल्न नोक्सान चाहिँ गरेको छैन है। फेरि यसले के खान्छ हो, यसले कतै फुलको रस खान्छ होला, फुलका परागहरू खान्छ होला, कुटहरू खान्छ होला, अन्य कुनै कुनै बिरुवाबाट पातहरू चुस्छ होला चुस्न त, तर यो वयस्कले गर्दा बाल्नाले क्षति भयो भन्ने अवस्था पाइएको छैन। फेरि तपाईँलाई यति भन्दै गर्दा के लाग्यो भने यो वयस्क कसरी बाँच्यो त, त्यसो होइन के, यसले खायो खाना त, तर खाएर डिस्टर्ब गरेन के। जस्तो यसले फुलका रसहरू खाएर के बिगार्यो त, फुलको रस खाएर त झन् मद्दत पुर्यायो नि, फुलबाट एउटाबाट अर्कोमा गयो होइन, पोलिनेसन गरायो, परागहरू कुटहरू सार्यो, त्यो हुँदाखेरि यसले खाना त खान्छ अरू केही, तर हाम्रो बालनालीलाई क्षति गरेको छैन। हाम्रो बालीनाली क्षति गर्ने खन्जुवा अवस्था भनेको लार्भा, पुतलीको चाहिँ 100% लार्भा, पुतलीको खन्जुवा अवस्था अरू केही पनि होइन। वयस्क कसरी बाँच्छ नभन्नु होला, त्यो बाँच्छ। जस्तो यति कुरा बुझ्नु, तपाईँको घरमा चाहिँ बुवा बाजे र तपाईँ हुनुहुन्छ होइन, र तपाईँ हुनुहुन्छ, तपाईँको बुवा हुनुहुन्छ, तपाईँको बाजे हुनुहुन्छ, काँक्रा चोर्ने काम कसले गर्छ? ठ्याक्कै त्यही हो। त्यो काँक्रा चोर्ने काम तपाईँको बाजेले गर्नुहुन्छ कि गाउँमा तपाईँको बुवाले हो कि तपाईँ जस्तो उठपट्याङ गर्ने मान्छेले हो कि? काँक्रा चोर्ने काम कसले गर्छ? कसले गर्छ काँक्रा चोर्ने काम? काँक्रा चोर्ने, लिची चोर्ने, अहिले फेसबुकमा राखेको थियो, लिची चोर्दा ध्यान दिनुपर्ने कुराहरू होइन, गड्याङगुड्याङ नगर्ने, एउटा फेसबुकले हालेको थियो कि लिची चोर्दा ध्यान दिनुपर्ने कुराहरू, बिस्तारै रूपमा जान सक्ने होइन, गड्याङगुड्याङ नगर्ने, साथीलाई बिस्तारै बोल्न लगाउने, गोजीमा राख्ने, हाँगा नमाच्ने, त्यसो नि हो। लिची चोरको लिची चोर त हामी हो नि, हो यो लिची चोर हो क्या, यो लिची चोर हो। हाम्रा बुवा आमाहरूले त उनीहरू आफ्नो श्रममा उनीहरू खान्छन् होइन, आफू मेहनत गरी खान्छन्, हामी लिची चोर्ने मान्छे हौँ क्या त्यस्तो होइन। अघि एउटा आज त अर्को उयो आएको थियो, एउटा भर्खर अफिसर नाम निकालेको केटी रहेछ अरे, अनि सबैसँग प्रस्ताव आएछ, एउटाले मेरो घरमा लिची छ भनेछ, त्यो लिची छ भने घर गइ गर्थ्यो पहिला, त्यो अफिसर नाम निकालेको एउटा केटी थियो अरे भर्खरै होइन, भर्खर अफिसर नाम निकालेको केटी त्यो टोल जस्तो, त्यसलाई माग्न धेरै आए, डक्टर आए, पाइलट इन्जिनियर सबै आए, र एउटा मान्छे आएर मेरो घरमा एउटा लिची ठुलो बोर्छ भन्ने बित्तिकै त्यो त्यसै पछि गएको लिची भएको मान्छेसँग। त्यो त रमाइलो ट्रोल हो कि, त्यो ट्रोल हो होइन, तर त्यो हुने कुरै भएन, ट्रोल हो त्यो, फन्नी हो, तर त्यो सबै फन्नी हुनु त होइन। त्यो भएको हुनाले अब के बुझ्नु पर्यो, पुतलीको खन्चो अवस्था के बुझ्नु पर्यो त? इक्जाममा आयो भने पुतली समूहका किराहरूको खन्चो अवस्था के भयो त? के आउनु पर्यो? मानव तपाईँहरूलाई सोध्यो भने ल अमेरिकन फौजी किराको खन्चो अवस्था के आउनुहुन्छ त? अब यो फल आर्मियम फल अमेरिकन फौजी किरा भनेको यसको खन्चो अवस्था के आउनुहुन्छ इक्जाममा सोध्यो भने लार्भा, आलुको पुतलीको लार्भा, इरबुट्टे पुतलीको लार्भा, अनारको पुतलीको लार्भा, कागतीको पुतलीको लार्भा, बन्दाको पुतलीको लार्भै लार्भा। अब यसको लार्भाले कसरी खान्छ भन्दा यसको मुखाकृत, अघि तपाईँले मुखाकृत हेर्नु भएको थियो, काटेर चपाएर खान्छ, मुखाकृत काटेर चपाएर। यिनीहरूले कसरी क्षति पुर्याउँछन् त भन्दा काटेर वा चपाएर क्षति पुर्याउँछन्। त्यो के चपाएर यस्तो, यो चपाएर भन्ने अलिकति देखेन क्या। यिनीहरूको खाने मुख कस्तो रहेछ? काट्ने चपाउने। यिनीहरूको लार्भाले हो, अब यिनीहरूको लार्भाले के काट्छन् त भन्दा कसैले जरा काट्लान्, कसैले भित्रको गुदी खाइदेलान् चपाएर, कसैले बोट बदल त्यो प्वाल पार्लान् सुटोल बनाउलान्, कसैले गुदी खालान्, कसैले जरा खालान्। पात खाने भाग त आफ्नो आफ्नो होला नि क्या, जस्तो खेत काट्ने किराले त अब जरा काट्ला काट्छ होला होइन, भान्डाको गबारले भित्र गुदी खान्छ होला, त्यस्तै इरबुट्टे पुतलीले पातबाट खान्छ होला, यो बन्दाको पुतलीले पातबाट हरियो भाग कोत्रेर त्यो प्वाल बनाउँछ होला सुटोल। अब के खान्छन्? जे खालान्, जे खायो भने तिनको मुख कस्तो रहेछ? चुस्ने कि चपाउने? यिनीहरूको मुख भनेको कस्तो रहेछ त? चुस्ने प्रकृतिको रहेछ कि चपाउने प्रकृतिको रहेछ भन्ने हो क्या। यिनीहरूको मुख कस्तो रहेछ? काट्ने त त्यो जे काट्छ, जरा काट्छ कि फल काट्ला, त्यो काट्ने जे पनि काट्छ त्यो क्षति भयो, तर खाने मुख कस्तो रहेछ भने चपाउने प्रकृतिको छ यिनीहरूको। र चपाएर खाने किराहरूलाई हामीले हाल्न पर्ने विषादी, भनेको आन्तरिक हो। विषादी 4-5 प्रकारको छ यसरी कार्य प्रकृतिको आधारमा। स्टोम्याच पोइजन हाल्छौँ हामीले। स्टोम्याच भनेको के हो? किराले त्यो बिरुवाको भागसँग विषादीलाई खान्छ र उसको पेटमा गएर बल्ल असर गर्छ, त्यसलाई चाहिँ स्टोम्याच पोइजन आन्तरिक विषादी भन्छन् होइन। यसलाई हाल्नुपर्ने विषादी आन्तरिक विषादी सब हो। लेखनसीमा अहिले तपाईँलाई यस्तो राम्रो आइडिया सिकाउँछु। पहिला यसलाई यो पुतलीको बुझौँ, अब लेखनसीमा कस्तो उत्तर लेख्नु तपाईँलाई सरस्वती बताउँछु अहिले। ल यति कुराहरू बुझ्नु भएको छ। र पुतलीको लार्भालाई के भन्छ थाहा पाउनु भएको छ? क्याटरपिलर, झुसिल किरा। पुतलीका जुनसुकै पुतलीको लार्भालाई झुसिल किरा भन्नुपर्छ है। यो लार्भालाई झुसिल किरा भन्नु पर्यो है त। चिउइङ टाइप हो, त्यही चिउइङ भनेको चाहिँ चपाउने हो। र यसरी पुतलीको लार्भालाई के भनिँदो रहेछ? क्याटरपिलर वा झुसिली किरा। यसले कसरी खाँदो रहेछ? काटेर चपाएर। त्यसको मुख चपाउने काट्ने प्रकृतिको हुँदो रहेछ भने त्यसलाई हाल्नुपर्ने विषादी आन्तरिक। ल यदि यो बुझ्नु भएको छ, यतिसम्म कुराहरू बुझ्नु भएको छ भने म लेखन सिपको पाटोमा जान्छु। यो म तपाईँलाई दुइटै तरिकाले सँगसँगै लैजान्छु कि आज। यो एमसीक्यू बेसको लागि तपाईँलाई अब इक्जाममा तपाईँ कहिल्यै बिग्रिन्न क्वेसन। किन बिग्रिन्न? अब के बिग्रिने हो भन्दाहरू तलका मध्ये कुन चाहिँ पुतली सोध्यो भने बुझिहाल्नुहुन्छ। मैले केही एक दुईवटा लिस्ट छुट्याएको हुँदा यसमा आफै गवारो सबै लेखिहाल्नुहुन्छ तिनी कुराहरू होइन। जे पनि सबै कुरा बुझिहाल्नु, सबैको यही हो। खाने अवस्था लार्भै हो, लार्भाले काटेर चपाएर खान्छ, प्युपा माटोमै हुन्छ यिनीहरूको। के बुझ्ने हो भन्दाहरू इक्जाममा तपाईँलाई योबाट क्वेसन तपाईँ कहिले बिग्रिन्न। म कस्तो लेख्ने म त्यहाँ जान्छु। कि लेखन सिपको नगर्ने, लेखन सिपको यति बेला तपाईँलाई यो आइडिया बतायो भने सजिलो हुन्छ होइन त। ल म लेखन सिपको तपाईँलाई आइडिया बताउन चाहेँ है त, होइन? ठिक छ। ल अब हामी यो लेखन सिपको पाटोमा चाहिँ जान्छौँ है। मैले अहिले यसमा चाहिँ हाम्रो लेखन सिपमा तिनवटा एन्सर बन्छ होइन, त्यो मैले त्यति धेरै जान्न अहिले, किनभने सर्टिफर जान म एउटा नमुना प्रश्न अन्त्यमा भन्ने मलाई जहिले पनि माथि किराको अमेरिकन फौजी किरा नेपालमा 2076 साल वैशाखको 26 गते नवलपरासी गैँडाकोटमा आएको मकैमा क्षति पुर्याउने एकदम प्रमुख पुतली वर्गको किरा हो, यस्तो लेख्नुपर्छ के तपाईँले माथि परिचयमा। जस्तो मानव खेत काट्ने किरा लेख्नु पर्यो भने मकैको जमिन मुनि बसी सतह काट्ने एउटा चाहिँ पुतली वर्गको प्रमुख किरा भनेको खेत काट्ने किरा हो। उस्तै गरी यो नेपालमा यो सालमा भित्रियो, यति बेला पुष्टि भयो, त्यस्तो कुरा लेख्नुपर्छ। त्यहाँ म अहिले गइनँ, मैले एकमुष्टमा पुतली वर्गको व्यवस्थापनको बारेमा कसरी लेख्ने भन्नेतिर जान्छु है त। पुतली वर्गका किराहरूको एकैचोटि व्यवस्थापनको बारेमा कसरी लेख्ने त भनेर एक नम्बरमा सबै पुतलीको व्यवस्थापन है लेख्नु चाहिँ बेला काम लाग्छ। मैले परिचयको पाटोमा गएको छैन है, म अहिले एउटा नमुना प्रश्न बनाउँछु। जस्तो अमेरिकन फौजी किरा कुनैको बनाउँछु भने बल्ल बुझ्नुहुन्छ। बत्तीको पासो गर्ने, बत्तीको पासो सबै पुतलीलाई काम लाग्छ। हो, दिनचर पुतली खासै नजाला एउटा कुरा हो, किन दिनचर पुतली त दिउँसोमा सक्रिय हुन्छ, रातिमा सक्रिय हुन्न। दिनचर पुतली त नजाला नि त। बत्तीको पासो प्रयोग गर्ने कुरा तपाईँलाई इक्जाममा मानौँ है, इक्जाममा तपाईँलाई कुनै पुतली वर्गको व्यवस्था लेख्न पर्यो, एन्सर आउँदै आएन, जस्तो अमेरिकन फौजी किरा लेख्न पर्यो, तपाईँलाई फिट्टिकै केही पनि आएन भने तपाईँले सम्झिनु अमेरिकन फौजी किरा कस्तो किरा। यदि त्यो पुतली हो भने बत्तीको पासो प्रयोग गरी अब यसो मिलाउने है भाषामा अहिले एउटा नमुना प्रश्न गरिदिन्छु, त्यहाँबाट प्रश्न हुन्छ, एउटा आइडिया मात्रै। यो अमेरिकन फौजी किराको वयस्कलाई नियन्त्रण गर्न बत्तीको पासो प्रयोग गर्ने, किनभने यसमा लार्भा त जाने होइन, किनभने यिनीहरू रातिमा उड्छन्, रातिमा उड्ने किराहरू बत्तीमा आकर्षण हुन्छन्, अनि बत्ती चाहिँ उनको आँखामा पर्छ, अथवा त्यो बत्तीको उज्यालो तल पानीमा पनि हुन्छ। उनीहरू पानीमा दुई प्रकारले कन्ट्रोल हुन्छन् कि यिनीहरू। बत्तीले कसरी कन्ट्रोल थाहा पाउनु भएको छ? यहाँ बत्ती बल्यो होइन, तल पानी हुन्छ, यहाँ पानी जमाएको हुन्छ, यसमा दुईटा हुन्छ क्या, एउटा त उनीहरूको आँखामा बत्ती टल्किन्छ किराहरूको आँखामा, जस्तो बत्ती त मन पर्यो उनीहरूलाई, तपाईँलाई पनि बत्ती मनपर्छ नि। अब तपाईँले बत्तीमा आँखा हेर्नु त एक मिनट, तपाईँले एक मिनट बत्तीमा आँखा हेर्नु, तपाईँको आँखा बन्द हुन्छ। हो त्यसरी बत्तीमा गए वयस्क पुतलीहरू, अनि उनको आँखा बत्तीमा पर्ने त्यो आँखा बन्द भयो र तल पानीमा डुबेर मरे। तर कति पुतलीलाई के पनि हुन्छ भने यो बत्तीको छाया पानीमा देखिन्छ क्या, बत्ती पानीमा पनि देखिन्छ, अनि पुतलीलाई यही पानीमा बत्ती छ भन्ने लाग्छ, त्यही त यसो पनि हाम फाल्छन् त्यो बत्ती छ भनेर। हो त्यसरी मार्ने हो के, एउटा कुरा यो बुझ्ने। भौतिक नलेख, त्यस्तो नलेख्ने, त्यो लेख्ने रियाजीले भौतिक जैविक त्यस्तो लेख्यो भने बिग्रिन्छ, त्यो लेख्ने होइन। आइपिएमको विधिबाट लेख्ने उत्तर चाहिँ। र अर्को कुरा यहाँ है, आइपिएम विधि सुरुमा तपाईँले यहाँ सुन्नु होला, म अहिले एउटा नमुना प्रश्न तपाईँलाई एकदम क्लियर ग्रिनिङ रोगको लेखिदिन्छु, एउटा रोगमा किरामा एउटा कुनैको लेखिदिउँला तपाईँलाई एउटा, त्यसबाट झन् प्रश्न त न आइडिया मात्रै है। र उत्तर लेख्दा लेख्नु सिपमा सुरुमै अमेरिकन फौजी किरा नियन्त्रण गर्ने एमामेक्टिन बेन्जोइल विषादी प्रयोग गर्ने लेख्नु भने बिग्रियो, बिग्रिएको त होइन, तर तपाईँको सिस्टम पुगेन। कम्तीमा हामी आइपिएम नियम फलो गर्नुपर्छ क्या। पहिला चाहिँ अन्य जस्तो भौतिक तरिका यान्त्रिक लेख्दै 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 अन्तिममा अन्तिम विकल्पको रूपमा चाहिँ यो विषादी प्रयोग गर्ने भन्ने कुरा लेख्न। विषादी जस्तो त्यो माथि सुरुमै लेखेर बिग्रियो त केही पनि बिग्रिएन, तर एउटा क्रमबद्धतालाई धेरै महत्त्व दिइन्छ। त्यो एउटा यो बाली संरक्षणको उत्तर लेख्दा तपाईँले माथि चाहिँ अन्य तरिकाहरू लेखेर जस्तो यान्त्रिक भौतिक अन्य लेखेर अन्तिममा रासायनिक लेख्नु होला है। यसले धेरै फरक पारिदिन्छ। कति फरक पार्छ कुरै छोड्नु। जस्तो कुनै मञ्चमा गएको बेला अरू केही हुन्न, तपाईँ मञ्चमा गएको बेला सम्बोधन गरेर चाहिँ तपाईँले आफ्नो मन्तव्य राख्दा कति सुहाएको हुन्छ, सिधै जाने बित्तिकै ल यसरी यो भन्दा कस्तो गाह्रो हुन्छ, मजा आउन्न नि। धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, यसरी भन्दा कति मजा आएको हुन्छ, एउटा क्रमबद्धता हुन्छ क्या होइन। ल यसरी बुझ्नु होला। एक नम्बर यो बत्तीको पासो सबैलाई कमन हो, सबलाई, तपाईँ जुनसुकै पुतललाई ठोक्दिने यसमा एन्सर बनेन भने एउटा उत्तर काम लाग्यो। यो बत्तीको पासो सबैलाई प्रयोग गर्न मिल्यो। अब यहाँ सुन्नु होला है, जैविक विषादी यदि थाहा छ भने जस्तो अमेरिकन फौजी किरालाई के हो सिउडोमोनस, कसैलाई बिटी होला, कसैलाई मेटाराइजियम होला, कसैलाई के होला, तर के पनि हाने बिटी हानिदिने। बिटीले सबै पुतललाई काम गर्छ। बिटी 3 ग्राम प्रति लिटर पानी मिसाएर, प्रति लिटर, यो लिटर है, लिटर पानी मिसाएर चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो। जैविक विषादी यहाँनिर है, यहाँ सुन्नु, यहाँ तपाईँले नोटमा लेख्नु होला, जैविक विषादी अनुकूल प्रयोग गर्ने। अनुकूल भनेको जस्तो अमेरिकन फौजी किरा सिउडोमोनस के अरे सरी स्पिनोस्याट भन्ने एकदम फिक्स छ। अमेरिकन फौजी किरा नियन्त्रण गर्न पर्यो भने स्पिनोस्याट भन्ने जैविक विषादी एकदम ठिक छ। कसैलाई भर्टिसिलियम लेकाल ठिक होला, कसैलाई ब्युवेरिया ठिक होला, कसैलाई के होला, तर तपाईँलाई जैविक विषादी के पनि आएन बिटी लेख्दैन, बिटी सबैलाई काम गर्छ क्या। बिटी यस्तो यो ब्याक्टेरिया हो, ब्यासिलस थुरेन्जेन्सिस भन्छ, सायद सम्भवतः नेपालको पहिलो जैविक विषादी होला होइन यो, एकचोटि त्यही त हो नि, नेपालको सायद यो पहिलो जैविक विषादी हो बिटी, नेपालमा पत्ता भएको चाहिँ यो पहिलो जैविक विषादी। यो बीटी भनेको ब्याक्टेरिया हो। यसले के गर्छ भने पुतलीका लार्भामा चाहिँ, यो पुतलीको लार्भामा जान्छ कि बीटी पुतलीको लार्भामा गयो भने पुतलीको लार्भातिर रोग लगाइदिन्छ कि सङ्क्रमण ल्याइदिन्छ र रोग लगाएर ग्रसित बनाएर त्यसले मार्ने हो। जैविक विषादीको प्रभावकारिता के हो कहिलेकाहीँ यो सोध्छ नि, जस्तो तपाईँलाई अस्ति कोसीमा आएको थियो नि होइन, खुम्री किरा मार्न मेटाराइजियम प्रयोग गरिन्छ नि। मेटाराइजियम एनिसोप्ली जसलाई हरियो ढुसी भन्छन्, त्यसले खुम्री किरा कसरी नियन्त्रण गर्छ? मेटाराइजियम एनिसोप्ली भन्ने त्यो ढुसीले खुम्री किरा कसरी नियन्त्रण गर्छ? त्यो खुम्री किराको शरीरमा त्यो परेपछि त्यो रोग लगाइदिन्छ खुम्रीलाई। जस्तो हामीलाई मार्नको लागि कोरोना भाइरस प्रयोग गरे जस्तो, मानव म चाहिँ खुम्री किरा हुँ अनि मलाई कोरोना भाइरस हाल्यो भने के हुन्छ, मलाई रोग लाग्छ अनि म मर्छु कि। हो, त्यो भएर बीटी प्रयोग गर्ने कुरा सबैमा यो कमन जस्तो छ है, यो बुझ्नु होला। अनि यो 3 नम्बरमा नाइट्रोजनयुक्त मल सिफारिसभन्दा बढी प्रयोग नगर्ने, यो पनि सबैमा लेखिदिने। किनभने जब हामीले नाइट्रोजन धेरै प्रयोग गर्छौँ बिरुवाहरू कलिलो हुन्छ कि, बिरुवाहरू कलिलो हुन्छ र कलिलो भने खान सहिलो हुन्छ, जसलाई पनि त्यही हो होइन। जस्तो एकदम नरम भएको छ भने त्यो आक्रमण गर्न सहिलो हुन्छ नि त किरालाई पनि। नाइट्रोजनले त हर्लक्क बढाइदिन्छ, जब त्यो हर्लक्क बढ्छ कलिलो हुन्छ, अनि कलिलो भयो भने किराहरूलाई अट्याक गर्न सहिलो हुन्छ, त्यो भएर यो कम प्रयोग गर्ने है त। अर्को निमजन्य विषादी एजाडिरेक्टिन, यसले सबैलाई काम गर्छ पुतललाई। एजाडिरेक्टिन निमबाट बनेको विषादी एजाडिरेक्टिन होइन, यो चाहिँ 5 ml प्रति लिटर पानी मिसाएर प्रयोग गर्ने। यो मैले अहिलेसम्म भने चारवटा कुरा तपाईँहरू सबैलाई लेख्दा हुन्छ, सबैलाई। तपाईँलाई इक्जाममा के आयो यति लेख्यो भने 1 नम्बर 2 नम्बर त स्योर हो कि। तपाईँलाई माने कुनै पुतली वर्गको इक्जाममा एन्सर लेख्नु पर्यो, एन्सर केही पनि बनेन यति लेख्नुभयो भने जुनसुकै पुतलीको लागि यो एउटा विषय लेखिदिनु तपाईँलाई फिटफाट हुन्छ कि। अतिरिक्त कुरा लेख्नु हो, अतिरिक्त कुरा अलग अलग हुन्छ जस्तो म तपाईँलाई भन्छु। त्यसै 5 नम्बरमा गहिरो खनजोत गरी यो लेखिदिनु केही हुन्न, गहिरो खनजोत गरी प्युपा नष्ट गर्ने, केही फरक पर्दैन लेखिदिने, भए हुन्छ नभए नहुन्छ। प्युपा नष्ट गर्ने यो पनि सबैमा लेखिदिने, किनकि माटोमा प्युपा बसी आउन सक्छ होइन। अब कुनै कुनैलाई ट्राइकोगामा सबै अब चाहिँ ट्राई ल्युर है, ल्युर यहाँ सुन्नु होला, ल्युर सबैमा हुन्न तर यो वैकल्पिक हो। अब जस्तो ल्युर सबैमा हुन्न है फेरि, जस्तो धानको पहेँलो गवारोको लागि सिप्रो ल्युर, भान्टाको गवारोको लागि ल्युसिनो ल्युर, कफीको सेतो गवारलाई होइन जाइलो ल्युर, त्यसपछि यो के अरे भन्टाको गवारलाई ल्युसिनो, गोलभेडाको गवारलाई ल्युर सबैमा छैन तर कुनै कुनै पुतला ल्युर छ नि। जस्तो अमेरिकन फौजी किरालाई के लेख्ने होला, अब अमेरिकन फौजी किरालाई कुन ल्युर लेख्ने, फ ल्युर। टुटा टमाटो लिफाइनरको लागि टिएलएम ल्युर, आलुको पुतललाई पिटिएम ल्युर, इटबुट्टे पुतललाई डिबिएम ल्युर हो। ल्युर सबैमा कमन त होइन तर धेरै जसो किराहरूको ल्युर त छ नि, ल्युर सबैमा उही ल्युर होइन फेरि। जस्तो आलुको पुतललाई पिटिएम, बन्दाको इटबुट्टे पुतललाई डिबिएम भने त्यस्ता खालको ल्युर प्रयोग गर्ने कुराहरू आउँछन् लगभग लगभग, सबैमा नआउला होइन। यति कुरा लेख्ने। अब यहाँनिर मैले केही लेखेँ जस्तो अतिरिक्त कुरा लेखेँ, त्यसो अरू अतिरिक्त कुरा भनेको जस्तो अमेरिकन फौजी किरा, अब अतिरिक्त सबैमा यति त हुने आन्सर। जस्तो अमेरिकन फौजी किरालाई पुसफुल स्ट्राटेजी छ, ग्लिजहरूको प्रयोग गर्ने कुरा अतिरिक्त छ, कसैलाई केतुकीको टुक्रा प्रयोग गर्ने होला, कसैलाई सयपत्रीको प्रयोग गर्ने होला। अतिरिक्त कुरा के के छन् लेख्नेहरू है। बाँकी चाहिँ अतिरिक्त कुराहरू लेख्ने। अतिरिक्त कुराहरू के के हुन सक्छन्, जे पनि हुन सक्छ, त्यो बुझ्ने। यति कुराहरू चाहिँ सबैमा लगभग लगभग पुतली सबैलाई काम लाग्छ। र अब यहाँ सुन्नु होला, तपाईँलाई केही आएन भने अन्तिम विकल्पको रूपमा यसो लेख्नु होला, अन्तिम विकल्पको रूपमा बजारमा उपलब्ध देखा छ छैन, बजारमा उपलब्ध आन्तरिक विषादी है, आन्तरिक लेखिदिनु विषादी। केही लागेन भने अब तपाईँलाई यस्तो अमेरिकन फौजी किरालाई कुन विषादी हो, अमेरिकन फौजी किरालाई कुन विषादी हो, एमामेक्टिन बेन्जोइट। गवारोको लागि कार्टाब हाइड्रोक्लोराइड। त्यस्ता विषादीकै नाम थाहा छ भने त्यही लेख्ने। जस्तो धानको गवारोको लागि कार्टाब हाइड्रोक्लोराइड हो, अमेरिकन फौजी किराको लागि अमितान किराको लागि चाहिँ एमामेक्टिन बेन्जोएट। अब तपाईँलाई त्यो विषादीको ठ्याक्कै नाम आएन भने क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन, यो सबैलाई काम गर्छ पुतललाई, क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन। अब यति नलेख्ने, क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन विषादी, इमिडाक्लोप्रिड त बिउ उपचार गर्ने सबै हुन्न। तपाईँलाई डोज थाहा भएन भने केही नलेख्ने, 1 देखि 3 ml लेखिदिनु होला, केही फरक पर्दैन। अब डोज ठ्याक्कै हुनुपर्छ भन्ने छैन कि, यति केही बिग्रिन्न लेख्नुसीमा। 1 देखि 3 ml प्रति लिटर पानी मिसाएर 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक छर्ने, एकचोटि मात्रै छरेर हुँदैन। एकचोटि मात्रै छर्दा किरा कन्ट्रोल हुन्न नि, किन हुन्न भने सुन्नु होला, किराको खन्ज अवस्था लार्भा हो। कृषकले खाने बेला लार्भा देखेका थिए, तर विषादी ल्याएर प्रयोग गर्दा त्यो प्युपा भइसकेका हुनसक्छ, अनि प्युपा त माटोमा गइसकेका हुन्छ। र कृषकलाई के यो यसको म तपाईँलाई थोरै भन्छु, किरा कृषकलाई सरप्राइज दिन्छ। जस्तो यहाँ सुन्नुलाई, मानव किराले कृषकले चाहिँ लार्भाले खाइरहेको देखिरहेको थिए, लार्भाले खाइरहेको देखिरहेको थिए, उनीहरू लार्भाले खाइरहेको देखिरहेको थिए। 5-7 दिनपछि विषादी ल्याउन गए र विषादी लिएर 5-7 दिनपछि प्रयोग गरे, लार्भालाई विषादी प्रयोग गरे, लगभग 10-12 दिनमा प्रयोग गरे के उनीहरूले खाइरहेको देखेको 10-12 दिनपछि प्रयोग गरे र प्रयोग गर्दा लार्भा मरेको भेटायो उनीहरूले। म त्यो नि लार्भा भेटिएन, खेतमा लार्भा भेटिएन। कृषक एकदम यति खुसी भयो कि ओहो लार्भा त मर्यो, किरा त मर्यो, आनन्द माने, ओहो साँच्चै मर्यो किरा भन्ने भने, तर त्यहाँ किरा मरेको थिएन। कृषकलाई त परिसक्यो त्यो विषादीले काम गर्यो, पक्कै किरा मर्यो भन्ने पर्यो, तर त्यहाँ किरा मरेको होइन। के भएको भने त्यो लार्भा प्युपा भइसकेको हो कि, अनि प्युपा भएर माटोमा गएपछि किरा झुकाइरहेको छ त्यहाँ। कृषक त विषादी प्रयोग गर्यो, बेकारमा विषादी प्रयोग गर्यो, सरप्राइज दिन्छ क्या त्यहाँ, रियल हो यो कुरा। कृषकले चाहिँ लार्भाले खाइरहेको थियो, त्यसको 10-12 दिनपछि विषादी प्रयोग गरे, तर लार्भाबाट प्युपा भएर किरा माटोमा गएपछि कृषकले बल्ल विषादी प्रयोग गरे र कृषक यति खुसी भयो कि आहा किरा मर्यो, किन किरा त खाएकै छैन त, रियल पनि त ठिकै त हुन पनि, किरा त मर्यो भन्ने भयो, तर किरा झुकाइरहेछ, किरा प्युपा भएर माटोमा गइसक्यो। अनि कृषक खुसी भएर हामी कहाँ आउँछन् र उनीहरूले के भन्छन् भने सर साँच्चै किरा मर्यो, गजब भयो भन्छन्, तर किरा माटोमा गई प्युपा भइसक्यो, प्युपाबाट फेरि वयस्क हुन्छ, वयस्क अन्डा पार्छ, फेरि खान्छ पछि सर फेरि आएको किरा त उही किरा आएको भन्दै आउँछन्। हो त्यो किरा झुक्क्यायो उसले। तर उनीहरूले अब यसरी यो विषादी 2-3 पटक प्रयोग गरे भए ठ्याक्कै लार्भा भेटिन्थ्यो कि, उनीहरूले त प्युपालाई विषादी प्रयोग गरे, प्युपा त माटोमा छ, कहाँबाट मर्छ त? अब फेरि पछाडि प्रयोग गरेर पक्कै वयस्क त मर्थ्यो होला नि त, लार्भा त मर्थ्यो केही समयपछि। त्यो भएर 2 देखि 3 पटक विषादी प्रयोग गर्नुपर्छ। त्यो कारण तपाईँ जहाँ पनि हेर्नु त 7 देखि 10 दिनको फरकमा 2-3 पटक विषादी प्रयोग गर्नुपर्छ भन्छ नि, कारण यही हो। अब खपटे किरा कोलेप्टेरा खपटे, मैले अघि पनि भनेको थिएँ विश्वको सबभन्दा ठुलो अर्डरको किरा हो। होइन, त्यो किन के आइरहेको थियो कि बोर्डमा के क्यारी क्यारी लेखिरहेको है। कोलेप्टेरा खपटे वर्ग, यसो पर्ने किराहरू है, जस्तो कफीको गवारो मध्ये चाहिँ कफीको सेतो गवारो, कफीको रातो गवारो होइन है, फेरि कफीको रातो गवारो चाहिँ पुतली हो, कफीको सेतो गवारो होइन, केराको गवारो, घुन जति सबै घुन होइन, घुन र खपटे नाम गरेका सबै किरा, खपटे सबै, खपटे स्त्री खपटे हो कि बाघे खपटे होला होइन, जे खपटे छ प्राय खपटे नामका सबै स्त्री स्वभावको खपटे, बाघे खपटे, भुइँ खपटे होइन, जालीदार खपटे जति छन् खपटे सबै यसमा पर्छन्। खपटे नाम गरेका सबै किराहरू पर्ने भए। र यिनीहरूको जीवनचक्र पनि कस्तो हुन्छ भने अन्डा हुन्छ, अन्डाबाट लार्भा, ठ्याक्कै अघि जस्तै लार्भाबाट प्युपा हुन्छ र प्युपाबाट वयस्क हुन्छ। यिनीहरूको जीवनचक्र पनि सेम यस्तै हुन्छ, अन्डा, अन्डाबाट लार्भा, लार्भाबाट प्युपा हुँदै यिनीहरू वयस्कमा जान्छन्। अब यहाँ सुन्नु होला, यहाँ एकदम ध्यान दिएर सुन्नु होला, खपटे वर्गका किराको खन्छ, खपटे वर्ग सोध्यो भने है, खपटे वर्गमा पर्ने किराहरू त्यही कफीको सेतो गवारो, घुन, सबै गुण, धानको घुन, मकैको घुन सबै होइन, त्यो कुराहरू भए। र सबै खपटे, स्त्री खपटे, बाघे खपटे, के खपटे होइन, जति सबै खपटेहरू के भयो त खपटेमा पर्ने भयो। अब यिनीहरूको यहाँ सुन्नु, खपटे वर्गको खन्ज अवस्था के हो सोध्यो भने लार्भा र वयस्क दुइटै हो। यसको पनि प्युपाले खाँदैन, अन्डाले खाँदैन, तर खपटेको चाहिँ वयस्कले बाली खान्छ है। फेरि खपटे किराहरूमा चाहिँ वयस्कले बाली खान्छ, तर सबै खपटे होइन। फेरि खपटे वर्गका किराहरूमा वयस्क पनि खन्जुवा हो, तर सबै खपटे होइन। यो अहिले बुझ्नुहुन्छ हो। खपटे वर्गका किराहरूको खन्ज अवस्था लार्भा दुइटै हाल्नु होला, तर यदि दुवै छैन भने लार्भा हाल्नु होला है। फेरि खपटे माथि खपटे भन्नु पर्यो, अरू भनेर हुँदैन। खपटे वर्गका किराहरूको खन्चो अवस्था के हो सोध्यो भने खपटे वर्गका किराहरूको खन्चो अवस्था लार्भा र वयस्क दुइटै हो। यदि लार्भा वयस्क दुवै छैन भने लार्भा हान्नु होला, यदि दुवै छैन भने दुवै छन् दुवै हान्ने। तर अधिकांश किराहरूको लार्भा खन्चो छ, वयस्क खन्चो भएको खपटेहरू के के छन् भन्ने है त। वयस्क खन्चो भएको खपटेहरू काँक्रा फर्सीको रातो खपटे, काँक्रा फर्सीको रेड पम्पकिन बिटल, यसको वयस्क खन्चुवा छ, यसको वयस्क खन्चुवा छ। त्यसपछि धानको काँडादार खपटे राइस हिस्पा, धानको काँडादार खपटे, यसको चाहिँ वयस्क र लार्भा दुइटै खन्चुवा छ होइन। घुनको पनि वयस्क र लार्भा, मुख्य चाहिँ लार्भा हो, दुइटै खन्चुवा छ भने अरू सबै खपटे, खुम्रे किरा पनि खपटे हो, खुम्रे भयो होइन, अरू सबै खपटेको खन्चो अवस्था लार्भा। वयस्क खन्चो भएको खपटे हेर्नु होला है, एउटा काँक्रा फर्सीको रातो खपटे, यसको वयस्क मात्रै खन्चो, अब वयस्क लार्भाले खान्न। धानको राइस हिस्पा जुन छ त्यसले वयस्क लार्भाले खान्छ, घुनको वयस्क लार्भाले खान्छ भने अरू सबै खपटेको खन्चो अवस्था लार्भा हो। खुम्रेको लार्भा हो, कपीको सेतो गवारको लार्भा हो, केराको अर्को गवारको लार्भा हो, अन्यको लार्भा हो प्रायः। त्यसले गर्दा प्रायः खपटेको लार्भा नै हो खन्चो अवस्था। वयस्क खन्चो भएको चाहिँ यिनीहरू हो नि, रेड पम्पकिन बिटलको वयस्क खन्चो छ, राइस हिस्पाको वयस्क लार्भा र घुनहरूको प्राय विभिलहरूको चाहिँ वयस्क लार्भा दुइटै हुनसक्छ। यदि यिनीहरू चाहिँ खन्चो अवस्था हो। खपटेहरूको खन्चो अवस्था यी भयो। केराको खुनको खास के अरे केराको खुनको खास वयस्क र त्यसको लार्भा पनि खन्छ, तर मेन त अब लार्भै हो, यिनी प्राय खपटेको लार्भै हुन्छ है, यो बुझ्नु होला। वयस्क खन्चो भएको यति हो खपटेहरू खासै होइन, अरू सबैको कुम्रेको लार्भा, कपीको सेतो गवारको लार्भा, अर्काको लार्भा, प्रायको लार्भा नै हुन्छ, यो बुझ्ने। र यिनीहरूको लार्भालाई भन्छन् ग्रब। खपटे किराहरूको लार्भालाई ग्रब भन्छन्। पुतलीको लार्भालाई के भन्थे? क्याटरपिलर, झुसिली किरा भनिन्छ भनेको थिएँ नि मैले अघि। हो, पुतलीको लार्भालाई झुसिली किरा भनिन्छ, क्याटरपिलर भनिन्छ भने खपटेको लार्भालाई ग्रब भन्छन् होइन। र यसको ग्रबको खाने ठ्याक्कै प्रकृति उही काटेर चपाएर अरू सबै व्यवस्थापन पुतली जस्तै स्याम यति हो कि खपटेको पखेटा ठुलो हुन्छ, पुतलीको पखेटा नरम हुन्छ। खपटेको पखेटा बाक्लो हुन्छ, पुतलीको पखेटा पातलो हुन्छ, नरम हुन्छ, त्यति फरक हो। अरू व्यवस्थापन ठ्याक्कै पुतलीको जस्तै सेम सेम टु सेम पुतली, बत्तीको पासो पनि हो, सबै उस्तै हो। हो, यति फरक हो। यसको लार्भालाई चाहिँ ग्रबलाई क्याटरपिलर भन्थ्यो, त्यति फरक हो है, यो कुरा बुझ्नु होला। र यो ग्रब, ग्रब भनेको लार्भाको नाम ग्रब, उनीहरूको लार्भालाई झुसिली किरा भन्थ्यो, क्याटरपिलरलाई ग्रब भन्छन्, यति कुरा बुझ्नु होला। अरू व्यवस्थापन त्यही लेख्नु है, अरू व्यवस्थापन पुतलीको जस्तै ठ्याक्कै जे थियो उस्तै हो। ल ल, किन उही हो त, उस्तै हो, खाने स्वभाव उयो भने त उही त हो नि व्यवस्थापन होइन, उस्तै गरी खान्छ भने त त्यही त होला क्या र, त्यही हो। काँक्रा फर्सीमा बढी लाग्ने किरा भनेको औँसा, काँक्रा फर्सीको प्रमुख किरा भनेको औँसा। त्यसपछि बल्ल यो के अरे ब्याक्टोसेरा चाहिँ होइन, कुकुरबिटा भन्छ नि, यो फर्काउने औँसा भयो पहिलो किरा, त्यसपछि बल्ल रेड पम्पकिन बिटल। त्यसपछिको चाहिँ गवारले चुस्ने, गवारले चुस्दैन कि गुदी खान्छ के अरे भित्र गएर, गवारले चपाएर खान्छ नि, चुस्ने भनेको त सकिङ भयो क्या र, त्यो चुस्दैन, गवारले चाहिँ भित्र गएर खाने हो कि चपाएर गुदी खान्छ, त्यो भएर बोर गरी खान्छ, त्यति हो गवार, त्यही हो है त। ल अब यो पनि बुझ्नुभयो नि, यो त अरू व्यवस्थापन पुतली जस्तै भने बुझिहाल्नुहुन्छ क्या। निम यसमा पनि हुन्छ, हो हुन्छ, लीलाकान्त निमले पनि गर्छ यसमा, बिटी निमले पनि गर्छ कि यसमा पनि, उही पुतलीको जस्तै हो क्या, उही हो त, अब किरा उस्तै हो, यसको पखेटा कडा हो, उसको नरम हो त। अब के बुझ्नु भएन कुरा यो त, किन के बुझ्नुपर्छ र यसमा? खाद्यान्नको घुनको त लार्भा। ल ठिक छ, यसलाई अब म जान्छु डिप्टेरा। म एउटा क्वेसन राख्छु है, हेर्नु, म झिङ्गा वर्ग पढाउनु छु है, झिङ्गा वर्ग डिप्टेरा डिकम्पोज गर्छ नि होइन, डिप्टेरा झिङ्गा वर्ग, मैले एउटा क्वेसन लेखेँ है, हेर्नु होला है। म्यागट भनेको झिङ्गाको लार्भा। अब यहाँ सुन्नु होला, म एउटा लेख्छु, तलका मध्ये कुन झिङ्गा हो, कुन झिङ्गा वर्गमा पर्छ, झिङ्गा वर्गमा पर्छ। क्वेसन आयो है त, एमा काँक्राको फल कुहाउने औँसा, दुईमा करौते झिङ्गा, तोरीको करौते झिङ्गा हैन, बीमा, सीमा सेतो झिङ्गा, डीमा चाहिँ सबै। ल तलका मध्ये अब यहाँनिर हेर्नु है, तलका मध्ये कुन चाहिँ झिङ्गा वर्गमा पर्छ? क्वेसनको संरचना हेर्नुहुन्छ भने ए अप्सन ए त सुरुमै नकआउट परिहाल्छ तपाईँको विचारमा, हो कि होइन? फ्री एन्सर होइन है मैले भनेको। अप्सन ए त हुँदैन पक्कै, किनभने यो त औँसा भनेको छ। दुई नम्बर बीको त स्योर झिङ्गा हो, करौते झिङ्गा भन्यो त झिङ्गा यो त हो, यो पनि झिङ्गा हो, ए को त झिङ्गा होइन क्या वास्तवमा। तपाईँको मनमा त्यो पर्छ अहिले होइन, छोड्नु न। ए अप्सन सी, धेरैले अप्सन सी, कतिले अप्सन सी भन्नुभएको छ यहाँ, लगभग तपाईँहरू पर्सनल च्याटमा म्याक्सिमम अप्सन सी भन्नुभएको छ क्या होइन। करौते झिङ्गा, सेतो झिङ्गा, यो दुइटै झिङ्गा हो, त्यो भएर यो पनि त झिङ्गा होला भनेर तपाईँ डी हान्नुहुन्छ कि त ए नम्बर त तपाईँको दिमागमा आउँदै आउँदैन, किनकि ए त झिङ्गा होइन भन्ने परेको छ, अनि ए त झिङ्गा होइन भन्ने भएको छ नि त हामीलाई। बी र सी त पक्कै झिङ्गा हो होइन, बी नम्बरको सेतो करौते झिङ्गा पनि झिङ्गा हो र सी नम्बरको सेतो झिङ्गा पनि झिङ्गा, त्यो भएर डी हो कि भन्ने हुन्छ, तर यो पनि झिङ्गा होइन, यो पनि झिङ्गा होइन, झिङ्गा ए को हो, एन्सर ए हो यसको। कहाँ बी हो, यसको एन्सर ए हो। नाममा झिङ्गा हुँदैमा त्यो झिङ्गा वर्गमा पर्दैन, करौते झिङ्गा भनेको त मौरी वर्गमा पर्छ नि, यो त मौरी वर्ग हो, यो त मौरी प्रजातिको किरा हो नि, यो हेमिप्टेरा पतेरो अथवा लाईतिर जाने किरा हो कि यो सेतो झिङ्गा भनेको उता लाईतिर जान्छ, लाई प्रकृतिको फट्के पतेरो प्रकृतिको किरा हो चाहिँ भने करौते झिङ्गा मौरी हो। हो वास्तवमा यो हो झिङ्गा, यति हो। हेर्नु कस्तो कति फरक पऱ्यो वास्तवमा, हाम्रो दिमाग त्यसलाई झिङ्गै मान्दैन। यदि एक्जाममा साँच्चै यो क्वेसन आएको भए तपाईँको दिमाग त्यसलाई झिङ्गै मान्दैन कि, यो झिङ्गै लेखेको छैन त वास्तवमा, यो त स्योर झिङ्गा लेखेको छ, यो दुइटा त पक्कै भनेर एन्सर डीमा जान्छ तपाईँको ध्यान, हो कि होइन? अहिले कतिले डी भन्नुभएको छ यहाँ, एमा त तपाईँको नजरै गएको छैन भने वास्तवमा यो हो। त्यही गर्दा नाममा झिङ्गा आउँदैमा झिङ्गा वर्गमा पर्ने हो भने त मान्छे अब अहिले धनबहादुर नाम गरेका मान्छे करोडपति हुन्थ्यो होला, यदि नाम अनुसारको चाहिँ त्यसको साँच्चै व्यवहारमा लागु हुने हो भने त धनबहादुर नाम राख्थे सबैले, यहाँ धनबहादुर सबैले जन्मजात धनबहादुर राख्थे, धनी हुन्थ्यो। धनबहादुर सबभन्दा गरिब हुन्छ। तपाईँको गाउँमा कोही धनबहादुर मान्छे छ भने सबभन्दा गरिब हो त्यो। हेर्नु सबभन्दा गाउँमा ऋण लगाएको मान्छे धनबहादुर केसी, धनबहादुर ओली, धनबहादुर चन्द भनेको सबभन्दा ऋण लगाएको मान्छे। रियल कुरा आयो। मान्छेको नाम वीरबहादुर ओली छ, तर कतै लडाइँ पर्यो झगडा पर्यो भने पहिले भएको छ वीरबहादुर नाम। हाम्रो गाउँमा चाहिँ वीरबहादुर नाम गरेर दुई तिनवटा छन्, पहिले भएको छन् तिनीहरू। बरु हामी जान्छौँ लड्न, कोही आता क्याफा लाएर पच्काउने चाहिँ हामी हो, तिनी वीरबहादुर पहिले भएको छन् तिनीहरू। नाममा बलबहादुर छ, 5 किलो भारी बोक्नु पर्यो, है बाबाजी मरिका भन्छ उसले, उकालो सुर्सा हाकलो गर्छ, 5 किलो यति 5 किलोको सामान हुन्छ। बलबहादुर नाम त बलबहादुर हो, तर स्या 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 गर्छ, त्यो अनुसार हुने हो भने त। नाममा त मायादेवी छ, आँखा यसो केटीलाई चाहिँ यसो हेर्दाखेरि यसो हेर्दा आँखा तर्सिने, यसो चप्पलले लगाइदिन्छ, त्यही हो त मायादेवी। माया भनेको त आँखा अहिले भन्नु पऱ्यो नि, त्यस्तो छैन, आँखा तर्ने लगाइदिनु जहाँबाट, त्यो भएर नाम अनुसार चाहिँ हुँदैन है त, त्यो बुझ्नु होला। नाम छ सूर्यदेवी, खाप्चो छ कालै कालो, त्यो राति औँसी जस्तो। नाममा त सूर्यबहादुर थापा हो, खाप्चो हेर्नुहुन्छ नि कालै कालो, त्यो औँसीका राति हुन्छ नि कालो ठिस चुकिलो मोसो छरे जस्तो। नाममा त सूर्यबहादुर छ फेरि, अनि खाप्चो हेर्नुहुन्छ नि कालै कालो ठिस, त्यही हो सूर्यबहादुर, उज्यालो हुनु पऱ्यो नि अनुहार त, त्यस्तो हुन्छ होइन। हो त्यो भएको हुनाले नाम अनुसार हुँदैन, त्यो यही कुरा बुझ्नु होला, यो पनि नाम अनुसार हुँदैन है त झिङ्गा, त्यो हो खास है। अब झिङ्गा वर्गमा पर्ने किराहरू के के छन् त म तपाईँलाई सरस्वती हाम्रो बालनालीमा क्षति गर्ने किराहरू मैले भन्छु है त। सेतो झिङ्गा चाहिँ हेमिप्टेरा पतेरो वर्गमा पर्छ है, होमोप्टेरा भन्थ्यौँ भने हेमिप्टेरा रहेछ त्यो चाहिँ। यहाँ सुन्नु ल, अब एउटा त फल कुहाउने औँसा पर्छ, फल कुहाउने औँसा, फल कुहाउने औँसा, त्यसपछि के पर्छ धानको ढुङ्ग्रे, अरू छन् र खासै बालनालीमा क्षति गर्ने झिङ्गाहरू छन् त अरू। Danger sir first time class लगेको लिएर हो कि होइन, म सधैँ यस्तै अब यहीँ पढ्ने साथीहरू हुन्छ क्या, मेरो पढाउने कला नै यस्तै हो, त्यो डेन्जर भन्दा पनि अलिकति अलिक इक्जाम त्यस्तै गरेँ। यहाँ सुन्नु होला, अब लिफ माइनर, लिफ माइनर यस्तो छ नि, यहाँ सुन्नु लिफ माइनर छ नि, यो लिफ माइनर चाहिँ यता सुन्नु त एकैछिन, यहाँनिर ध्यान दिनु होला है। लिफ लामखुट्टेले बाली खान्छ र लामखुट्टे त पर्छ कि लामखुट्टेले बाली खान्छ त, घरको झिँगाले बाली खान्छ त? झिँगा त कछन् कछन्, घरका झिँगा त्यत्रो झिँगा छन्, लाम सिल्कोम त पुतली हो कि। यहाँ सुन्नु होला, लिफ माइनर छ नि, लिफ माइनर कुनै कुनै लिफ माइनर पुतली पनि हो नि। जस्तो tomato leaf miner, tomato leaf miner के हो? टोमाटो लिफ माइनर के हो भन्नु त? टोमाटो लिफ माइनर के हो? पुतली हो कि होइन? टिएलएम किरा पुतली हो, टुटा किरा पुतली हो कि होइन? यो टमाटर लिफ माइनर। अनि कागतीको लिफ माइनर के हो? त्यो चुस्ने किरा हो कि होइन? लाई वर्गको कागतीको लिफ माइनर चुस्ने हो फेरि। भने कुनै कुनै लिफ माइनर झिँगा पनि हुन्। हो, लिफ माइनर तीन प्रकारको छ, एउटा पुतली वर्गमा बन्छ लिफ माइनर, एउटा त्यो चुस्ने होमोप्टेरामा बन्छ, एउटा यो झिँगामा बन्छ। लिफ माइनर धेरै प्रकारका छन् है त, यति बुझ्नु होला। अब लाम गुरु मैले अरू ट्युसन सेन्टरमा नि एडमिसन गरेँ तर पढ फेरि हजुरको क्लास ठिक छ रियाजी, त्यो कुरा छोडमा पढाइको कुराहरू यहाँ सुन्नु होला। अब यो झिँगा छ नि, यहाँ सुन्नु होला है त। मैले तपाईँलाई के अहिलेको लामखुट्टेले बाली खान्छ र त्यस्तो हामीले प्रकृतिमा के पाइन्छ हेर्ने होइन कि बालनाले केले खायो हेर्ने होला कि र लामखुट्टेले बाली खान्छ र कुनै बाली भन्नु त लामखुट्टे झिँगा त झिँगै हो। घरका तिन झिँगाले बाली खान्छन् त, घरमा त कति हुन्छ झिँगा आजभोलि? तपाईँको भान्सामा झिँगा कति होला हेर्नु त, भए भन्क्या होला त्यहाँ पुरै भमाबु गर्छ होला झिँगा। लामखुट्टेले बाली खान्न क्या, के खान्छ र? त्यो भएर हामीले क्षति गर्ने किराहरू मात्रै पर्न थालेको हो। यो फलको आउने औँसा होइन, धानको ढुङ्ग्रे किरा यिनीहरू हुन्। यिनीहरूको खन्च अवस्था लार्भा हो है, ठ्याक्कै उही पुतलीको जस्तै हुन्छ जीवन चक्र, लार्भा हो। यिनीहरूको लार्भालाई के भन्छन्? म्यागट। म्यागट भनेको औँसा है। अब यहाँ सुन्नु हो, लामखुट्टेले त बाल्नाले खाँदैन, कोहीको त शरीरमा हुन्छ, ठिक छ। फलको आउने औँसाको जीवन चक्र कस्तो हुने भयो त? अन्डा, अन्डा र लार्भाबाट प्युपा, प्युपाबाट वयस्क हो। झिँगाको खन्च अवस्था लामखुट्टेको केले खान्छ भन्नु त? लामखुट्टेको त वयस्कले खान्छ नि, लामखुट्टेको त वयस्कले च्वास्स चुसिदिन्छ नि। लामखुट्टे भनेको यति तनाव दिने चिज हो, सायद तपाईँलाई कति याद छ, सबभन्दा जिन्दगीमा ठुलो रिस उठाउने लामखुट्टे। राति लामखुट्टे दुई चारजना आएका हुन्छ, ल पाँच सातजना आउँछन् अहिले त। पाँच सातजना लामखुट्टे आएर यति त्यो घाइँ गुइँ घाइँ गर्छन् नि, त्यसलाई मार्नै पर्छ, त्यो मार्नै पर्ने हो कि त्यसलाई नमार्दासम्म सन्तुष्टि प्राप्त हुँदैन। अनि मार्यो भने बल्ल विजय हासिल हुन्छ, ज्यान मजाले सुत्तिन्छ। हो त्यो लामखुट्टे के हो भने सुन्नु होला, त्यसको वयस्कले खान्छ खाना त, तर हाम्रो बालनाले खाने किराहरूमा चाहिँ झिँगा वर्गमा पर्ने किराहरूमा लार्भा खान्छ हो कि। फल पाउने औँसाको पनि लार्भा खान्छ हो, धानको ढुङ्ग्री किराको पनि लार्भा खान्छ, लिफ माइनरको पनि लार्भा खान्छ हो कि। त्यसले गर्दा हाम्रा झिँगाहरूमा पर्ने किराहरूको चाहिँ लार्भा खान्छ नै हो। र झिँगाको लार्भालाई के भन्ने? म्यागट है त। पुतलीको लार्भालाई क्याटरपिलर, खपटीको रब, र यसलाई के भनेको म्यागट औँसा। र औँसा भनेको झिँगाको लार्भाको नाम औँसा हो के। प्राय यो फल पाउने औँसाले कसरी क्षति गर्छ? यिनीहरूको मुख त काट्ने चपाउने हो, तर यसले गुदी खान्छ है। क्षतिको प्रकार गुदी खाने त यो कुरा बुझ्नु होला। यसको मुख कस्तो छ भन्दा गुदी खाने भन्ने मुख हुन्छ र तपाईँको मुख कस्तो छ भन्दा मासु खाने भन्ने हुन्छ र मुख पनि। तपाईँको मुख कस्तो छ भन्दा चपाउने काट्ने मुख होला क्या र, अनि बुढा पाखाको चुस्ने प्रकारको होला, साना बच्चाको चुस्ने होला मुख। तपाईँको मुख कस्तो छ भन्दा मेरो मुख मासु खाने हो, यही हो त उत्तर। तपाईँको मुख कस्तो छ, यो मेरो मुखले दुध चुस्छ, यो त भएन नि उत्तर त। हो, यसले गर्ने क्षतिको प्रकार चाहिँ फलको गुदी खाएर हो। यसले कसरी क्षति गर्छ भन्दा फलको गुदी खान्छ। यसको खाप्चो कस्तो छ त? इक्जाममा फल पाउने औँसाको खाप्चो, खाप्चो भनेको मुख, मुख कस्तो छ भन्दा के भन्नु पर्यो? गुदी खान्छ भन्ने हुन्छ त मुख। मुख भनेको के हो? मुख कस्तो छ यिनीहरूको? काट्छ क्या, चपाउने हो नि मुख त, तर यसले के चपायो त भन्ने हो क्या। मुख चपाउने हो, यसले के चपायो? गुदी चपायो। पुतलीका लार्भाले पात चपाए, कसैले तल जरा चपाए, के चपायो भन्ने पनि फरक पर्यो होइन। खाप्चो, यिनको खाप्चो कस्तो छ भन्दा त्यही नै हो क्या है। त्यो कुरा बुझ्नु होला है त। अब गुदी खायो कि त्यति फरक हो। कतिले के भन्छ इक्जाममा कहिलेकाहीँ तपाईँलाई यही क्वेसन बिगार्नुहुन्छ, फल पाउने औँसाले कसरी क्षति गर्छ भन्यो भने त गुदी खाएर क्षति गर्छ, त्यो त यथार्थ हो। तर यिनको मुखाकृति कस्तो छ भन्दा गुदी खाने त्यो मुखाकृति त तपाईँ होइन नि। मेरो मुखाकृति कस्तो मासु खाने त्यो त मिलेन नि, काट्ने चपाउने भन्नुपर्छ क्या है त। त्यो बुझ्नु होला। झिँगालाई नै, झिँगाको लार्भालाई म्यागट, झिँगा त वयस्क झिँगै भएको हो, यसको लार्भाको नाम हो म्यागट औँसा। इक्जाममा नि खाप्छ, खाप्छ भने यो मुख हो क्या है। चुस्ने हुन्छ कि नहुने, चुस्छ त वयस्क, तर वयस्कले बाल्नाले खान पो बिग्रियो हो त। वयस्कले त चुस्छ त, लामखुट्टेले चुस्छ, वयस्क झिँगा चुस्छ, तर यसले बाल्नाले खान्न कि। तर झिँगाको एउटा फाइदा मैले भनेको कसरी क्षति पुर्याउँछ, फलको गुदी खाएर पात खाएर आउँछ क्या अप्सनमा, हो त्यस्तोलाई गुदी खाएर। मुखाके कस्तो काट्ने चपाउने चुस्ने भन्दा जस्तो यहाँ मैले तपाईँलाई सोधेँ है, धानको काँडदार खपटीले कसरी क्षति पुर्याउँछ, कोत्रिएर हो कि होइन पातमा? धानको राई सिस्पाले कसरी क्षति पुर्याउँछ, कोत्रेर, पातमा कोतरेर भन्ने त पनि त्यसको एन्सर। चुसेर त होइन होला, होइन, त्यो खाएर पनि होइन, पन पार्ने पनि होइन, कोतरेर क्षति पुर्याउँछ। त त्यसको मुख त चपाउने हो क्या, कोतरेर खाने त क्षति पो कोतरेर गर्छ त उसले। जस्तो बाघले झम्टियो तर खाने नै उसले त खाना त हो, त्यस्तै हो चाहिँ। म्यागट सबैको झिँगाको म्यागट, सेतो झिँगा त झिँगै होइन त। निर्जलाजी तपाईँले के बुझ्नुभयो त यत्रो सेतो झिँगाको लार्भालाई, सेतो झिँगाको लार्भै हुन्न त अनि कहाँबाट म्यागट हुने हो र? सेतो झिँगाको त लार्भै हुँदैन त, त्यो त फरक हो। तपाईँ यत्रो त्यत्रो अघि नै क्वेसन भने मैले सेतो झिँगा झिँगामा पर्दैन होइन, वीरबहादुर इक्जाम्पल दिएँ। सेतो झिँगाको हुन्न त अनि कहाँबाट हुन्छ? त्यो त अपूर्ण रूपान्तरण हुन्छ, त्यो सेतो झिँगा त झिँगै होइन नि वास्तवमा। त्यति कुरा बुझ्ने है त, नाम मात्रै झिँगा हो त। अरू व्यवस्थापन यसको अब यहाँ सुन्नु होला है, यो औँसाको अरूको त अब उस्तै, यो अरू ढुङ्ग्रे सुँग्रेको त उस्तै पुतल जस्तै, यहाँ सुन्नु होला है, यो ढुङ्ग्रे सुँग्रेको पुतल जस्तै हो व्यवस्थापन। तर फल गुमाउने औँसालाई विषादी प्रयोग गरेर कन्ट्रोल हुन्न नि। यो फल गुमाउने औँसालाई कन्ट्रोल गर्न के छ उपाय? अरूको त यसको त पुतल जस्तै हो, यसको र यसको पुतल जस्तै हो, अरू झिँगाको त। यसको व्यवस्थापनको उपाय के होला? यो त किनभने यो त भित्र गएर खान्छ गुदी हो, यसलाई ल्युर प्रयोग गर्ने। ल्युरको कुरामा तपाईँलाई आइपिएम बताउँछु, यसको ल्युरको कुरा यसरी आइपिएम बताउँला मैले होइन, तपाईँलाई यति मजाले बताइदिन्छु त्यो कुरा। ल्युर भनेको फसाउने हो कि, यो एउटा चाहिँ भालेलाई फसाउने केलो हो, भाले फसाएर मार्नुपर्छ यसको भालेहरू, त्यो पोथीको आँख देखाएर फसाउने हो, भाले फस्छ त्यो झाकिन्छ, प्रोटिन बेनोमै हुन्छ कुनै कुनैको होइन, त्यो चाइनिज टाइपको त्यस्तो हुन्छ। अर्को अर्डर छ हाइमेनोप्टेरा। पहिला पूर्ण रूपान्तरण भएकै किराहरूको बारेमा धेरै पढ्छौँ है त। हाइमेनोप्टेरा भनेको के हो? मौरी वर्ग, मौरी अथवा यसलाई बारुला वर्ग पनि भन्छन् है, बारुला वर्ग। यिनीहरू यहाँ अब सुनौँ है, सब डिप्टेरा अर्डरमा पर्ने सबै किरालाई म्यागट भन्ने, सबै किरालाई नै, सबै किराको लार्भालाई है। मेरो के भन्नुहुन्छ, के हो रेट बुझिँदैन, सुन्नु होला। हाइमेनोप्टेरा भनेको मौरी वा बारुला वर्ग, यो सबैभन्दा विकसित अर्डर हो, सबभन्दा विकसित राम्रो लाभदायक किराहरू धेरै भएको होइन, लाभदायक किराहरू धेरै भएको एकदम विकसित अर्डर हो यो चाहिँ। किराहरू मैले अघि तपाईँलाई भने 29वटा वर्ग छन् किराहरूका प्रकृतिमा अहिले, 29 वर्ग मध्ये सबभन्दा विकसित अर्डर, सबभन्दा राम्रो अर्डर भनेको हाइमेनोप्टेरा हो, मौरी वर्ग। यो मध्येमा पर्ने किराहरू म्याक्सिमम त मित्र किराहरू छन् कि यसमा, जस्तो ट्राइकोगामा भन्ने छ नि, ट्राइकोगामा भनेको मित्र किरा है, ट्राइकोगामा भयो, ट्राइकोगामा होइन, विभिन्न बारुलाहरू, बारुला, भमरा, कान्छी औँले, कान्छी औँले होइन, त्यस्तै किराहरू छन्। यिनीहरू प्रायः मित्र हुन्। यसमा क्षति गर्ने किराहरू एउटा करौते झिङ्गा, यो पनि मस्टार्ड सप्लाई हुन्छ, यसलाई तोरीमा लाग्छ, एउटा रातो कमिला। लगभग मौरी वर्गमा पर्ने किराहरूमा खासै खन्चो किरा छैनन् नि, प्राय डिप्टेरा वर्गको व्यवस्था मैले भने त पुतल जस्तै, तर औँसाको फरक हो है। मौरी अब यहाँ सुन्नु होला, ट्राइकोगामा मित्र हो, अरू बारुला मित्र हुन्, भमरा मित्र, कान्छी औँले मित्र होइन, प्राय यसमा धेरै जसो मित्र भने शत्रु किराहरूमा प्राय करौती झिङ्गाले तोरी खान्छ, रातो कमिलाले आलु गाजर खान्छ, यिनीहरू दुश्मन हुन्, यिनीहरू शत्रु किरा हुन् भने यिनीहरू प्राय यसमा शत्रु किरा कम छन् कि यसमा। यो सबभन्दा राम्रो अर्डर हो, मित्र जीवहरूको बाहुल्यता भएको अर्डर। इक्जाममा के सोध्छ भने तलका मध्ये कुन चाहिँ अर्डर सबभन्दा विकसित अर्डर हो, सबभन्दा लाभदायक किराहरू भएको अर्डर हो, सबभन्दा विकसित अर्डर हो, सबभन्दा मित्रजीव भएको भनेर यो सबभन्दा राम्रो अर्डर हो। र यसमा क्षति पुर्याउने किरामा एउटा करौते झिङ्गा छ, यसले तोरी खान्छ, अनि यसको लार्भा खन्चुवा छ, र रातो कमिलाको वयस्क खन्चुवा छ, यिनीहरूले आलु गाजर खान्छन्। यसले पनि धेरै खान्न फेरि, रातो कमिला सबभन्दा मन पराउने आलु, त्यसपछि गाजर पाखोबारीमा सुक्खाबारीमा। करौते झिङ्गाले तोरी अथवा रायो सायोका कोसाहरू खान्छ यसले, लार्भाले चाहिँ होइन। यति कुराहरू बुझ्नु होला। र यिनीहरूको व्यवस्थापन गर्ने तरिका कोही पुतलीको जस्तै हो कि यिनीहरूको पनि स्याम पुतल जस्तै। अब यिनीहरूलाई बत्तीको पास त भन्ने हुँदैन होइन, तर उस्तै हो।
किनभने हाम्रो प्रकृतिमा दुईटा छ कि म्यान किराको, एउटा चपाउने एउटा काट्ने। जति अर्डर भए पनि एउटा एउटा प्रकारको किराले चुस्छन्, एक प्रकारको किरा चपाउने प्रकृतिका छन् कि, त्यो भएर यिनीहरूको व्यवस्थापन लगभग पुतल जस्तै यस्तै हो। यति कुराहरू चाहिँ बुझ्नु होला है त। ल अब म अलिकति महत्त्वपूर्ण अर्डर यो यिनी यो अलिक फास्ट चाहिँ किन भनेको भने यिनीहरूको धेरै कुराहरू कमन पुतलसँग मिल्छ क्या। ब्रोकिनिट्स भनेको त यो हो नि, यस्तो हुन्छ कि ब्रोकिनिट्स भनेको त मित्रजीव हो त, बार्ला हो त, त्यो त लार्भा प्यारासिटोइड हो क्या त्यो ब्रोकिनिट्स भनेको चाहिँ। अब यो करौती झिङ्गा रातो कमिला होइन, रातो कमिलाहरू कन्ट्रोल गर्न पऱ्यो भने त यसलाई यो केतुकीको टुक्रा होइन, केतुकी चिउरीको पिना यिनीहरू पनि प्रयोग गर्छन्। म तपाईँलाई किराहरू पढाउँदा पढाउँछु यसको डिटेल, अहिले सामान्य यति बुझ्नु है त। यसको डिटेल रातो कमिलाको कन्ट्रोल कसरी गर्ने उति पढाउँला होइन, सामान्य यो पुतलीकै जस्तै कन्ट्रोल यिनीहरूको लगभग लगभग। अब हामी जान्छौँ होमोप्टेरा हेमिप्टेरा, एकदमै इक्जाम अब महत्त्वपूर्ण कुरा थियो। अहिलेसम्मका किराहरू प्राय कूट रूपान्तरणका हुन्। अब यहाँ सुन्नु होला हेमिप्टेरा, हेमिप्टेरा भनेको पतेरो वर्ग, यसमा चाहिँ सेतो झिङ्गा हैन, सबै खाले पतेरोहरू पर्ने भए, पतेरो सबै। त्यसपछि होमोप्टेरा, यसलाई फड्के वा लाही वर्ग भन्छन्, फड्के त लाही वर्ग पनि भन्छन्। यसमा लाही पर्छ, लाही होइन, एकदम सानो चुस्ने किराहरू, कत्ले, कत्ले, मिलिबग, मिलिबग होइन, सिट्रस सिल्ला, सिट्रस सिल्ला, भँदार लाही, भँदार लाही, अब के के छन् एकदमै सानो चुस्ने किरा यसो पर्छन् है। यहाँ सुन्नु होला सर, किराहरूको के माउथ पार्ट र कण्ठ यस्तो हुन्छ, केही कन्फ्युज कुनै गाह्रै छैन त, मैले अगाडि भनेका सबैको चाहिँ काट्ने चपाउने। अब यहाँ सुन्नु होला है, हेमिप्टेरा भनेको स्पेसल पतेरो, जस्तो धानको पतेरो, सुन्तला, जति छ नि पतेरो प्रकृतिमा पाइने सबै पतेरोहरू हेमिप्टेरा। र एउटा हामीले अब बुझ्नुपर्ने के हो भने सेतो झिङ्गा हामी सबैले यसो भन्थ्यौँ होमोप्टेरामा, तर सेतो झिङ्गा वास्तवमा यसो पर्दो रहेछ क्या, पतेरोमा पर्दो रहेछ। सेतो झिङ्गा केमा पर्छ भन्नेमा हामी सबैको बुझाइ के थियो भने सेतो झिङ्गा होमोप्टेरामा फड्के वर्गमा पर्छ भन्ने थियो, तर वास्तवमा सेतो झिङ्गा यसो पर्दो रहेछ हेमिप्टेरामा, सेतो झिङ्गा यसो पर्दो रहेछ, पतेरो सबै यसो पर्छन्। र यो होमोप्टेरा भनेको लाही वर्ग वा फड्के वर्ग हो। यसमा एकदमै साना चुस्ने किरा छ, जस्तो आँपको साइलिड, म्याङ्गो साइलिड, साइलिड होइन, स्याउको सन्जोस कत्ले, सन्जोस स्केल स्याउको, यस्ता खालको एकदमै साना चुस्ने किरा लाही, कत्ले, मिलिबग होइन, सिट्रसिल्ला, बँदार लाही, साइलिड होइन, सन्जोस स्केल, एकदम साना चुस्ने किराहरू जति छन् नि, हो साना चुस्ने किराहरू जति सबै यसमा पर्छन्। जति साना चुस्ने किरा छन् तिनी सबै यसमा पर्छन्। यी दुइटैको जीवन चक्र के हुन्छ भने अन्डा, अन्डाबाट सिधै बच्चा हुन्छ, इनकम्प्लिट हुन्छ के, बच्चा, बच्चाबाट वयस्क, निम्फ हुँदै वयस्क जान्छ, यस्तो हुन्छ यिनीको जीवन चक्र है। यस यहाँ लेख्थेँ, यता लेखेँ मैले, अन्डा, अन्डाबाट बच्चा, बच्चाबाट वयस्क, यिनीहरूको जीवन चक्र यस्तो हुन्छ। यता सुन्नु होला, अब यी अन्डाले खाने कुरै भएन, यिनीहरूको खन्चो अवस्था बच्चा र वयस्क दुइटै हो। हेमिप्टेरा होमोप्टेरा अर्डरमा पर्ने किराहरूको खन्चो अवस्था कुन हो भन्दा बच्चा र वयस्क दुइटै हो, बच्चा र वयस्क दुइटैले खान्छ, यो कुरा बुझ्नु होला। अब अनि सर यिनीहरूलाई कस्तो विषादी म भन्छु अहिले, रिया किन आत्तिनु भयो र तपाईँ, म सबै भन्छु त। सेतो झिङ्गा होमोप्टेरा होइन, मैले त्यही त झिङ्गा हामी सबैले होमोप्टेरा भनेर बुझ्थ्यौँ, तर वास्तवमा हेमिप्टेरा रहेछ। त्यही त कुरा गरेँ त निर्जलाजी, हाम्रो बुझाइमा चाहिँ होमोप्टेरा थियो तर हेमिप्टेरा रहेछ कि। सेतो झिङ्गा यसो पऱ्यो हेमिप्टेरामा, पतेरो वर्गमा पर्दो रहेछ क्या त्यो चाहिँ। अब यहाँ सुन्नु, अन्डाले क्षति गर्दैन, बच्चा र वयस्क दुइटै खान्छ। पतेरो वर्गलाई यिनी सबैको यसको यसको यहाँ जति छन् नि यिनी सब किरा खन्छ अवस्था, यिनको लार्भा भन्ने हुँदैन। तपाईँको दिमागलाई कहिलेकाहीँ झुक्क्याउन सक्छ, के आउन सक्छ भने फड्की किराको खन्छ अवस्था के हो त लार्भै होला भन्ने हुन्छ, यिनको त लार्भै हुन्न नि वास्तवमा, इन्कम्प्लिट हुन्छ जीवन चक्र। यिनी किराको लार्भै भन्ने हुँदैन। अघि कसले भन्नुभएको थियो कि सेतो झिँगाको लार्भालाई के भन्छन्, सेतो झिँगाको त लार्भै हुँदैन त, यो यिनीहरूको लार्भा भन्ने हुन्न है, लार्भा र प्युपा हुन्न यिनीहरूको, यिनीहरूको त सिधै अन्डा, अन्डाबाट बच्चा, बच्चाबाट वयस्क। र यस्ता किराहरूको खन्चो अवस्था बच्चा र वयस्क दुइटै हो। अब बुझ्नु होला, यदि तपाईँलाई इक्जाममा क्वेसन सोध्यो सिट्रस सिल्ला किराको खन्चो अवस्था के हो सोध्यो भने बच्चा र वयस्क के हो, सिट्रसिला किराको खन्च अवस्था के हो? बच्चा र वयस्क के हो? के हान्नुहुन्छ त्यो बेला? दुवै हान्नु पर्यो। बच्चा र वयस्क दुइटै हो। अब दुवै छैन भने के हान्ने? बच्चा र वयस्कमा कुनले बढी खाला त? यदि दुवै छैन भने बच्चा र वयस्कमा कुनले बढी खान्छ होला? वयस्कले बढी खान्छ। जस्तो एउटा घरमा चाहिँ सानो बच्चा छोरी छ, एउटा घरमा आमा छोरी छन् भने आमाले बढी खान्छ कि छोरीले बढी खान्छ? फेरि तपाईँहरू यो नभने म त बढी खान्छु नभन्नु, तपाईँहरू त ठुला छोरी हो, तपाईँहरू त आमा बन्ने उमेर भइसक्यो नि। अब त तपाईँहरू जस्ता छोरी होइन, तपाईँहरू जस्ता छोरीले त सबै सिद्धिहाल्छन्। यिनी छोरीहरू त सबै एकैचोटि आफै सिद्धिहाल्छन्, यस्ता छोरीहरू होइन कि भर्खर सानो 5-7 वर्षको छोरी छ एउटा, अनि ठुलो आमा छ भने त आमाले बढी खान्छ होला नि त। फेरि म त आमाभन्दा बढी खान्छु नभन्नु होला, तपाईँहरू त ठुला आमा बन्ने छोरी भइसक्यो, तपाईँहरू त आमा हो, तपाईँहरू छोरी होइन नि त, बिहा गर्न मात्रै बाँकी हो। तपाईँहरू त छोरी सरको होइन कि ठुलो भइसक्नु भयो। सानो बच्चामध्ये त आमाले बढी खान्छ नि त छोरीभन्दा। हो, त्यस्तै बच्चाभन्दा वयस्कले बढी खायो भने फेरि मैले बढ्नु होला होइन, तपाईँहरू त वयस्क भइसक्नु भयो भने, हो तपाईँहरू त कहाँ छोरी, तपाईँ त वयस्क हो भने यङ भइसक्नु भयो, बिहा गरेर 3-4वटा छोराछोरी हुने बेला भइसक्यो। त्यस्तो। अब यिनीहरूको खाने खाप्चो, यिनीहरूको खाप्चो चुस्ने, यिनीहरूको मुखाकृति सकिङ टाइप भन्छ, चुस्ने। खाप्चो कस्तो छ भन्दा चुस्ने, खाप्चो र खाप्चो भन्छ नि, हो चुस्ने खाप्चो। यति कुरा बुझ्नु। हाम्रो बच्चाले कसरी खान्छ? तपाईँको बच्चाले रोटी चपाएर खान्छ कि नरम पदार्थ चुस्छ नि, लिटो चुस्छ, आमाको दुधहरू खान्छ होइन, उसले सानो नरम वस्तु चुस्छ सानो बच्चाले। अनि हामी चपाउँछौँ, हामी उस्तै पऱ्यो भने खसीको हड्डी चपाइन्छौँ, त्यस्तो छ हाम्रो होइन। हाम्रो खाप्चो कस्तो छ? हामीले चपाएर खान्छौँ, उस्तै पऱ्यो भने हामीले कालेजीको हड्डी, खसीको ब्रोइलरको हड्डी त खाने नै भयौँ कि खसीकै हड्डी पचाउँछौँ हामीले, त्यस्ता छन् हाम्रा दाँत, यस्तो चपाइदिन्छौँ। तर साना बच्चाले हड्डी चपाउन सक्छ त? उसले त चुसेर खाने हो। त्यस्तै यिनी किराहरूको खाने मुख भनेको चुस्ने। यिनीहरूको मुख कस्तो छ भन्दा चुस्ने प्रकृतिको छ मुख। र चुस्ने किरालाई हाल्नुपर्ने दैहिक हो। चुस्ने किरालाई हाल्नुपर्ने विषादी चाहिँ दैहिक प्रकृतिको हो। अब लेखन सिपमा चाहिँ हामीले यिनीहरूको एन्सर कसरी लेख्ने भन्नेतिर जाउँ है त। ल अब यसमा के बुझ्नु पर्यो, यिनीहरू सबै किराको के हुन्छ त अपूर्ण हुँदो रहेछ। खन्छ अवस्था बच्चा र वयस्क दुइटै चुस्दो रहेछन्। चुस्ने किरा दैहिक, यो दैहिक विषादीले कसरी काम गर्छ सुन्नु होला है त। दैहिक विषादी भनेको कस्तो भने त्यो विषादीले पहिला बिरुवालाई विषाक्त बनाउँछ, अनि रस चुस्ने किराले बिरुवाको रस चुस्दा विष पनि चुस्ने हो कि। ल यिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने है त। ल चुस्ने किराको म तपाईँलाई भन्छु, यहीँलाई मेन भेटेँ। अब हामी लेखन सिपमा यसको एन्सर कस्तो लेख्नु त? अगाडिको किराहरूको एउटै प्रकारको हुन्छ उत्तर लगभग लगभग, यिनीहरूको फरक हुन्छ है फेरि। अब चुस्ने किराहरूको चाहिँ कस्तो लेख्ने भने पहेँलो पासो, यिनीहरू पहेँलो कलरमा आकर्षण हुन्छन्, पहेँलो पासो प्रयोग गर्ने, येलो स्टिक तयार। उनीहरूलाई बत्तीको पासो भनेको छ, उनीहरूलाई पहेँलो पासो, किनभने यिनी साना चुस्ने किराहरू प्राय पहेँलो कलरमा आकर्षण हुन्छन्, त्यो भएर पहेँलो पासो प्रयोग गर्ने, येलो स्टिक तयार। सानो चिप्किने पासो हुन्छ कि एउटा, एकदम यिनीहरूलाई मन पर्ने रङ त पहेँलो हो नि। इक्जाममा एकचोटि सोधेको थियो किरालाई सबभन्दा मन पर्ने रङ कुन हो भनेर, हो किरालाई सबभन्दा मन पर्ने रङ पहेँलो हो होइन। यिनी किराहरू पहेँलो कलरमा चाहिँ त्यहाँ गए, पहेँलो कलरमा आकर्षण भए। र जब पहेँलो कलरमा त्यहाँ जान्छन् अनि के हुन्छ, तिनीहरू त्यहाँ चिप्किने वस्तु हुन्छ क्या, त्यहाँ त्यसमा टाँसिन्छन्। हो यो प्रयोग गर्ने है त। त्यसपछि जैविक विषादी सबैमा काम लाग्छ, भर्टिसिलियम लेकाली। जैविक विषादी आफ्नो आफ्नो हुन्छ हुन त होइन। जैविक विषादी भर्टिसिलियम लेकाली, भर्टिसिलियम लेकाली यो सबैमा प्रयोग गर्न सकिन्छ। यसले चाहिँ रोग लगाएर मार्ने हो। त्यसपछि मित्रजीवहरू, यो मित्रजीव छन्, यो सबैमा कमन त हुन्न, जस्तो लाहीलाई खपटे, पतेरोलाई बाघे खपटे, स्याउको भँदार लाहीलाई एपिलिनस माली। अब मित्रजीव कुनै सबैमा त एउटै हुँदैन, तर प्रायलाई यस्तै कपटीले खान सक्छ होइन। पहिला के खाला मित्रजीवहरू सबै एउटै त हुँदैन, त्यो लिन सकियो। त्यसपछि अन्डा भएको भागलाई चुरेर, यिनीहरूको अन्डा प्रायः एक ठाउँ झुक्को परेको हुन्छ कि, अन्डा भएको भागलाई चुरेर हटाउने, चुरेर हटाउने है त, चुरेर हटाउने यो गर्न सकियो। चुराएर निकाल्ने कि चुराएर फाल्न सकियो है। तलका मध्ये कुन झिङ्गा वर्गमा पर्छ? कसले क्वेसन बनाइसक्नु भएको छ होइन त? ल ठिक छ, ठिक छ, ठिक छ। क्वेसन कसले ठ्याक्कै क्वेसनै बनाइसक्नु भएछ। ल यसरी अब यसको अन्तिम रूपमा यो सबैमा कमन है, अन्तिम विकल्पको रूपमा दैहिक विषादी रोग सबभन्दा रोगर विषादी रोगर प्रयोग गर्ने हो। त्यही 2 देखि 3 पल्ट लेख्नु होला, जसलाई हामी डाइमेथोइल भन्छौँ, यो विषादी प्रयोग गर्ने। यो अब यहाँ सुन्नु होला, तपाईँलाई चुस्ने किराको बारेमा केही पनि व्यवस्थापन आएन भने यिनी सब पाँचवटा कुरा लेख्दै भयो। पहेँलो पासो सबैमा प्रयोग हुन्छ, जैविक विषादी सबैमा प्रयोग हुन्छ, मित्रजीव कुनै कुनैमा नहोला, यो यिनी सबैमा हुन्छ हो। अन्य कुरा जस्तो फलफुलका चुस्ने किरालाई खनिज तेल है, तरकारीमा होइन फेरि, जस्तो स्याउको भँदालाई खनिज तेल, आँपको साइडलाई खनिज तेल, सिट्रसीलाई खनिज तेल। तपाईँले साइडमा के लेख्नु भने फलफुलको चुस्ने किरालाई खनिज तेल मिनरल ओइल प्रयोग गरिन्छ, 10 देखि 15 ml प्रति लिटर पानी मिसाएर। खनिज तेल तरकारीमा खाद्यान्नमा होइन फेरि, यो खनिज तेलको प्रयोग गर्ने भनेको फलफुलतिरका चुस्ने किरालाई जस्तो लाही, फलफुलको लाही, सिट्रसिल्ला खनिज तेल प्रयोग गर्न सकिन्छ। सयपत्री त्यस्तो खासै काम गर्दैन। जस्तो पत्रोलाई फोहोरी पासो होला होइन, कसैलाई फोहोरी पासो होला, कसैलाई के होला, अतिरिक्त कुरा त आफ्नो आफ्नै छन्, तर कमन कुरा सबैमा यो काम लाग्छ। चुस्ने किरालाई पहेँलो पासो सबैलाई काम लाग्छ, जैविक विषादी यो सबैलाई काम लाग्छ, मित्रजीव पनि कुनै कुनै हुन्छ, अन्डा हटाउने कुरा सबैलाई काम लाग्छ यो होइन, गहिरो कुन्जो दिनु पनि हुन्छ, यिनको पनि त बच्चा हुन्छ होला नि त अन्डाहरू माटोमा, गहिरो कुन्जो यिनीलाई पनि काम लाग्छ। यो यति कुराहरूलाई चाहिँ कमन व्यवस्थापनको रूप बुझ्नु होला। तपाईँलाई केही पनि आएन भने ठ्याक्कै सिफारिस हो। यो खनिज तेल जसलाई बजारमा किन्दा के भन्छ भन्दा सर्भो एर्सो है, यसको व्यापारिक नाम सर्भो एर्सो भन्छन् होइन। हो यिनीहरूको चाहिँ डोज 10 देखि 15 ml प्रति लिटर पानी हो, यो कुरा बुझ्ने। जैविक विषादीको नामी भर्टिसिलियम लेकाली, भर्टिसिलियम लेकालीले सबै चुस्ने किरालाई काम गर्छ क्या यसले। त्यो चुस्ने किराको शरीरमा चाहिँ यो विषादी जान्छ, यो विषादी त्यो शरीरमा प्रवेश गर्यो भने त्यसलाई रोग लाग्छ, रोग लागेर खालको मर्छ क्या त्यो, त्यस्तो हो है। यति कुराहरू चाहिँ बुझ्नु होला। अब एउटा आर्थोप्टेरा भन्ने छ, एकदम यो स्क्रिनसट गर्नु अथवा यसलाई तपाईँले टिप्नु भएको छ भने एकदम भइहाल्यो। फलफुलको लागि खनिज तेल है चुस्ने किरामा, खाद्यान्नमा तरकारीमा चाहिँ होइन। सोइल सोलराइजेसनले हुन्न, त्यो त रोगलाई गर्छ, त्यसले किरालाई त्यस्तो गर्दैन। अब लास्ट एउटा म आर्थोप्टेरा पढाउँछु, त्यसपछि रोगतिर जान्छौँ हामी। आर्थोप्टेरा भनेको के हो? 29 अर्डर छन् त सबै पढ्ने महत्त्वपूर्ण है। आर्थोप्टेरा फट्याङ्ग्रा, यस फट्याङ्ग्रा वर्ग है। आर्थोप्टेरा भनेको चाहिँ फट्याङ्ग्रा वर्ग। साबुन पानी खुर्सानी भुजो हो। एउटा कसले एकदम राम्रो निकाल्नु हो, टिपिहाल्नु त्यसलाई अगाडि। साबुन पानी एकदम राम्रो हो त्यो, साबुन पानी, साबुन पानी होइन, खुर्सानी, गहुँ, यसले काम गर्छ है, खुर्सानी गहुँ हो। यसले धेरै काम गर्छ। लाइलाई त गहुँ त एक नम्बर राम्रो चिज हो। यो टिप्नु त अगाडि उसमा चाहिँ त्यो चुस्ने किराहरूको व्यवस्थापनमा साबुन पानीको चाहिँ फिजहरू होइन, खुर्सानीको त्यो झोल त्यो बनाएर क्या झोल जस्तो बनाएर, अनि त्यसपछि झोलमलहरू भए, झोलमलहरू यिनीहरू प्रयोग गर्दा पनि धेरै कन्ट्रोल हुन्छ। यसलाई टिप्नु त अगाडिकोमा त्यही भर्खर भने है। सुर्तीको झोल, त्यही त तिनी सुर्तीको झोल हो, सुर्तीको झोल यिनीहरू, अनि वनस्पति चिज यिनीहरू चाहिँ यसलाई टिप्नु त अगाडिको एउटा बुदामा यसलाई टिप्नु है, यिनीहरू प्रयोग गर्न सकिन्छ। अब यो आर्थोप्टेरा भने फट्याङ्ग्रा, यसमा पर्ने किरा धानको ग्रास होपर, धानको ग्रास होपर है, ग्रास होपर, सबै सलह र सबै फट्याङ्ग्राहरू पर्छन्, फट्याङ्ग्रा सबै पर्ने भयो यसमा। आर्थोप्टेरा भनेको फट्याङ्ग्रा वर्ग, यिनीहरूको जीवन चक्रमा अन्डा हुन्छ, अन्डाबाट सिधै बच्चा हुन्छ, बच्चाबाट यिनीहरूको वयस्क भन्ने हुन्छ है त। यिनीहरूको जीवन चक्र यस्तो हुन्छ, अन्डाबाट बच्चा, बच्चाबाट वयस्क हुन्छ। र यिनीहरूको पनि खुल्चा अवस्था बच्चा र वयस्क दुइटै हो, तर यिनीहरूको खाने स्वभाव चपाउने हो, चपाउने काट्ने है त। यिनीहरू चुस्दैन। फेरि तपाईँलाई के लाग्ला भने बच्चा र वयस्क भएर त चुस्छन् भन्ने हुनसक्छ, यिनीहरू चुस्दैन, यिनीहरू काट्ने चपाउने मुखाकृत भएका किराहरू हुन् है। र यति कुराहरू बुझ्नु होला। र आज हामीले यति गर्छौँ। ल सम्पूर्ण साथी लगभग 850 आसपास थियौँ हामी। र सम्पूर्ण साथीहरूलाई गुड नाइट।